नमस्कार सबैजनालाई, hope you are doing good. अब आज हामी एउटा नयाँ स्ट्यान्डर्ड स्टार्ट गर्दैछौँ, that is NFRS 17 insurance contracts. Title लेखिहालौँ। अब इन्सुरेन्स थोरै पहिला यसको चाहिँ ब्याकग्राउन्डको म थोरै कुराकानी गर्छु यसमा है। यसको हिस्ट्री के हो, ब्याकग्राउन्ड के हो, त्यो कुराकानी गरिसकेपछि and then we'll move on to the specific points. अब जब हाम्रो आइएफआरएस आयो 2005मा, त्यो बेलामा चाहिँ हाम्रो इन्सुरेन्सको लागि भनेर कुनै एउटा स्पेसिफिक बनाइसकेको त थिएन स्ट्यान्डर्ड। एउटा हाम्रो एनएफआरएस 4 भन्ने थियो पहिला है। अब यो एनएफआरएस 4 भनेको चाहिँ आइएफआरएस आउने बेलामा चाहिँ एउटा फुल फ्लेज स्ट्यान्डर्डको रूपमा चाहिँ यसलाई हामीले परिकल्पना गरिएको थिएन। It was always meant to be temporary. भन्नुको अर्थ सुरुवातमा जब आइएफआरएस लागू भयो, इन्सुरेन्सहरूको कन्ट्र्याक्टलाई अकाउन्टिङ कसरी गर्ने भन्ने सम्बन्धी एकदम क्लियर त्यो बेलामा चाहिँ कुनै हाम्रो एउटा गाइडलाइन बनि नसकेको कारणले गर्दाखेरि चाहिँ केही समयको लागि हाम्रो एनएफआरएस 4ले एज अ ट्रान्जिसनल प्रोभिजन यसले काम गर्छ र केही समय पश्चात चाहिँ जब यो एउटा इन्सुरेन्सको फुल फ्लेज स्ट्यान्डर्ड तयार हुन्छ त्यतिन्जेलसम्मको लागि यसो थेग्ने हिसाबले चाहिँ हाम्रो के बनाइएको थियो, एनएफआरएस 4 बनाइएको थियो। अब यो एनएफआरएस 4मा चाहिँ इन्सुरेन्स सम्बन्धी खासै धेरै गाइडलाइन केही पनि दिएको थिएन, सिम्पल स्कोपको कुराकानी गरिएको थियो। त्यो बाहेक चाहिँ एम्बेडेड डेरिभेटिभ्स लगायत दुई चारवटा विषय मात्रैलाई यसले चाहिँ एड्रेस गर्ने गरी यो बनाइएको थियो। भन्नुको अर्थ जुन हाम्रो आइएफआरएस आउनुभन्दा अगाडि हरेक कन्ट्रीहरूमा जुन आफ्नो एउटा नेसनल अकाउन्टिङ बडी हुन्छ अथवा चाहिँ त्यहाँको जुन रेगुलेटरी बडी हुन्छ, उसले जुन रिक्वायरमेन्टहरू तोकिदिएको थियो इन्सुरेन्स कन्ट्र्याक्टको लागि चाहिँ लगभग त्यही कुरालाई चाहिँ क्यारी फरवर्ड गर्न दिने किसिमले त्यही नै कुराकानी केही समयको लागि चलिरहोस् विथ अन्ली फ्यु गाइडलाइन्स, त्यो किसिमले चाहिँ एउटा एनएफआरएस 4 भन्ने ल्याइएको थियो। र पछि चाहिँ जब हाम्रो एराउन्ड मे 2017मा हाम्रो आइएएसबी इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले चाहिँ एउटा फुल फ्लेज्ड इन्सुरेन्सहरूको लागि एउटा स्ट्यान्डर्ड आइएफआरएस 17 लागू गर्यो हैन, इस्यु गर्यो। त्यो अनुसारले आजको दिनमा चाहिँ जति पनि हामीसँग इन्सुरेन्स कन्ट्र्याक्ट्सहरू छन् त्यसको accounting will be as per IFRS 17 अथवा चाहिँ हाम्रो केसमा एनएफआरएस 17 है त। भने अब सबभन्दा पहिलो कुराकानी हामी यसमा अकाउन्टिङ कसरी गर्ने भन्ने कुरालाई कसरी एड्रेस गर्ने भन्दाखेरि सबभन्दा पहिलो कुरा इन्सुरेन्सको डेफिनेसन के हो पहिला हामी त्यसमा जान्छौँ। कुन कुन कुराहरू इन्सुरेन्समा पर्छ यसको स्कोपको हामी कुराकानी गर्छौँ। स्कोपको कुराकानी गरिसकेपछि चाहिँ अकाउन्टिङका अप्रोचेसहरू के के छन् त्यसलाई हामी पाले पालो यसमा डिस्कसन गरौँला है त। अब जहाँसम्म हाम्रो यो क्याप 3 को कोर्सको रिक्वायरमेन्ट छ, जुन त्यो नयाँ करिकुलम पनि आइसकेको छ होइन, तिमीहरूले पनि हेरिसक्यौ होला हो। यसमा चाहिँ तिमीहरूले बाँकी चाहिँ त्यो करिकुलम एकपल्ट पढ्यौ भने चाहिँ अब त्यो जुन बाँकी हामीले कभर गरिसकेका छ एनएस एनएफआरएसहरू चाहिँ त्यसमा कुन लेभलको हो त हामीले त्यसमा हामीबाट एक्सपेक्टेसन राखिएको भन्दाखेरि चाहिँ त्यसलाई तिनवटा लेभलमा बनाइएको छ। एउटा हुन्छ बेसिक लेभल, अर्को भनेको मोडरेट लेभल र अर्को भनेको एक्सपर्ट लेभल। नाम ठ्याक्कै यही नहोला सायद, तर तिनवटा क्याटेगोरीमा चाहिँ डिभाइड गरिएको छ। भन्नुको अर्थ कुन टपिकबाट स्टुडेन्टहरूसँग हामीले कुन लेभलको चाहिँ नलेज एक्सपेक्ट गरिएको हो त भन्ने कुराकानी पनि त्यहाँ लेखेको पाइन्छ है। अब बाँकी सबै एनएस एनएफआरएसमा चाहिँ एक्सपर्ट लेभलको चाहिने भनेर भनिदिएको छ, तर जहाँसम्म कुराकानी छ हाम्रो एनएफआरएस 17 को, त्यहाँ चाहिँ हामीलाई मोडरेट लेभलको भयो भने पुग्छ भन्ने किसिमले त्यसमा लेखिएको छ है। भनेपछि किनकि हाम्रो इक्जामको रिक्वायरमेन्ट भनेको यो मोडरेट लेभलकै हिसाबले हामीबाट एक्सपेक्टेसन राखिएको छ, त्यो कारणले गर्दाखेरि हामी पनि यसमा कुराकानी गर्ने बेलामा त्यही हिसाबले डिस्कसन गर्नेछौँ है त। अब यसलाई मैले किन भन्न खोजेँ भन्दाखेरि चाहिँ NFRS 17 it is a very very complex standard. जसरी हामीले अरू चाहिँ एनएस एनएफआरएस पढ्ने बेलामा चाहिँ त्यो बेयर टेक्स्टलाई नै पल्टाएर चाहिँ त्यसका वर्ड वर्ड हामीले केलाएर पढ्ने गर्थ्यौँ नि होइन, त्यो काम चाहिँ यसमा गर्न अलिकति सम्भव नहोला है, किनकि टाइम पनि यसले बढी खान्छ त्यो कारणले गर्दाखेरि। र यसै पनि हामीसँग करिकुलममा अन्ली अ मोडरेट लेभल हामीबाट एक्सपेक्ट गरिएको कारणले गर्दाखेरि हाम्रो डिस्कसन पनि त्यही लेभलमै रहन्छ है त। त्यो हिसाबले बुझ्नु पऱ्यो यसलाई। त्यसो भने अब सबभन्दा पहिलो कुराकानी हामी स्टार्ट गरौँ, what is an insurance contract, त्यो पोइन्टबाट जाउँ है त। First let's go to the definition. अब यो तिमीहरूको बेयर टेक्स्ट अब त्यो ड्राइभमा राखिसकेको छु मैले है, रेफर गरे हुन्छ यसलाई। सबभन्दा पहिलो कुराकानी जाउँ हामी डिफाइन्ड टर्म्स इन्सुरेन्स कन्ट्र्याक्ट लेख्नु पऱ्यो है। यो चाहिँ यसो के लेखाएको छ हेरौँ त इन्सुरेन्स कन्ट्र्याक्टको definition. A contract under which one party, the issuer अथवा यसलाई इन्सुरर भनेर बुझे पनि हुन्छ, accepts Significant insurance risk from another party भनेको policy holder by agreeing to compensate the policy holder if a specified uncertain future event, जसलाई इन्स्योर्ड इभेन्ट भनेर भनिएको छ, adversely affects the policy holder. कुरो पनि ठिकै हो हैन र? हामीले कुनै भेहिकल इन्सुरेन्स गरायौँ भने चाहिँ भोलि भेहिकलमा कुनै एक्सिडेन्टको कारणले या अरू कुनै कारणले गर्दाखेरि केही त्यस्तो एडभर्स इफेक्ट पर्यो भने चाहिँ त्यो बेलामा इन्सुरेन्स कम्पनीले हामीलाई के दिन्छ? कम्पन्सेसन दिन्छ हैन र? भनेपछि कुनै एउटा इन्सुरेन्स भनेको एउटा कन्ट्र्याक्ट हो जहाँ चाहिँ इन्स्योर गर्ने व्यक्तिले इन्स्योर गरिएको व्यक्तिको केही न केही उसले एउटा इन्सुरेन्स रिस्क वहन गरिदिएको हुन्छ in return for a premium. यो बुझेको विषय हो हामीले हैन। यसो लेख्ने काम गरिदिइहालौँ है त। ल, अब यति भएपछि जाउँ, what is the meaning of insurance risk? अब यसलाई पनि डिफाइन गरिएको छ, किनकि हाम्रो इन्सुरेन्स भनेको रिस्कै बिजनेस त हो नि आखिरमा हैन र? पोलिसी होल्डरको रिस्क बेहोर्ने काम कसले गरिदिन्छ? इन्सुरेन्स कम्पनीले गरिदिन्छ। इन्सुरेन्स भनेको रिस्कै बिजनेस हो आखिरमा भनेपछि यहाँ रिस्कलाई डिफाइन कसरी गरिएको छ भन्ने कुरा अलिकति हामीले यसमा फोकस गरेर हेर्नुपर्ने हुन्छ। लेख नेक्स्टमा इन्सुरेन्स रिस्क, सरी ऊ यहाँ रहेछ, insurance risk, risk other than financial risk transferred from the holder of a contract to the issuer. अरे भनेपछि कस्तो खालको रिस्कलाई इन्सुरेन्स रिस्क भनिएको रहेछ? Risk other than financial risk भनेपछि यो डेफिनेसनबाट के बुझियो भन्दाखेरि चाहिँ हाम्रो यो इन्सुरेन्सको स्ट्यान्डर्डको पर्पसको लागि, for the purpose of NFRS 17 risks are of two types. एउटा भनेको चाहिँ फाइनेन्सियल रिस्क, अर्को भनेको इन्सुरेन्स रिस्क हैन र? त्यो इन्सुरेन्स रिस्कलाई चाहिँ हाम्रो NFRS 17 मा यसलाई चाहिँ नन फाइनेन्सियल रिस्क भनेर पनि यसलाई चाहिँ लेख्ने गरिएको छ। भनेपछि अहिलेको लागि हामी बुझौँ risks are of two types for the purpose of NFRS 17 फेरि है, one is insurance risk, the other is non insurance risk. Sorry, one is financial risk, the other is non financial risk. अब यो भने के हो त भन्ने बुझ्नु पर्यो पहिला है त। अलिकति डिस्कसन गरौँ पहिला हामी रिस्कको बारेमा। त्यहाँबाट बुझिहालियो, risk are of two types. एउटा हुँदो रहेछ फाइनेन्सियल रिस्क, अर्को हुँदो रहेछ नन फाइनेन्सियल रिस्क, जसलाई के पनि भन्न सकियो, इन्सुरेन्स रिस्क। अब यो भने के हो त त्यो बुझौँ है त। एउटा इक्जाम्पल लियौँ अहिलेको लागि। मानव कुनै एउटा हाम्रो स्टेट ओन्ड फन्ड, जस्तो हाम्रो नागरिक लगानी कोष भन्ने छ, सञ्चय कोष छ, सामाजिक सुरक्षा कोष भन्ने पनि छ हैन र? एउटा इक्जाम्पल लिएँ मैले CIT को है त, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। के गर्छ उसले? यसका मेम्बरहरू जो पनि यसमा सदस्यको रूपमा चाहिँ आबद्ध भएका छन् उनीहरूबाट चाहिँ एउटा कन्ट्रिब्युसनको रूपमा हरेक महिना उसले के गर्छ, पैसा कलेक्सन गर्छ। त्यो पैसा उसले विभिन्न ठाउँमा के गरेको हुन्छ, लगानी गरेको हुन्छ हैन र? त्यो लगानी गरिएको पैसाबाट चाहिँ त्यो जो यो पोलिसीमा आबद्ध भएका छन्, जुन यो स्किमसँग आबद्ध भएका छन्, उनीहरूलाई त्यो कमाएको पैसाबाट केही रिटर्न पनि के गर्छ उसले दिने गर्छ हो। भोलि रिटायरमेन्टको बेलामा या कुनै अब as per the terms of the contract फिर्ता गर्ने बेलामा पहिला जम्मा गरिएको पैसा विथ रिटर्न केही न केही रकम उसले के गरिदिन्छ, फिर्ता गरिदिन्छ। अब हेर, CIT कन्ट्रिब्युसनको रूपमा पैसा लिन्छ। पहिला CIT को पोइन्ट अफ भ्यूबाट बुझौँ अनि यसैलाई हामी इन्सुरेन्ससँग जोइन गरेर पढाउँला है त। कन्ट्रिब्युसन लियो र यो पैसा उसले के गरे हुन्छ, विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गरे हुन्छ। कहाँ कहाँ गर्छ उसले इन्भेस्टमेन्ट? फिक्स्ड डिपोजिटमा गरे होला हो। त्यो बाहेक उसले केमा गर्छ, गभर्मेन्ट बन्ड्समा पनि गर्ने गर्छ, ट्रेजरी बिल्समा पनि गर्ने गर्छ, त्यसै गरी सेयर्समा पनि गर्छ उसले। त्यो बाहेक चाहिँ लोन इन्भेस्टमेन्ट पनि गरे हुन्छ, लोन्स एन्ड डिभेन्चर्स हो। जस्तो नेपाल वायु सेवा निगमले चाहिँ नागरिक लगानी कोषबाट, सञ्चय कोषबाट ऋण लिएको भन्ने सुनिन्छ नि हैन र? भनेपछि ऋणमा पनि त लगानी गर्ने गर्छ नि त उसले हो। अब हेर है, जुन उसले यो इन्भेस्टमेन्ट गरेको छ, इन्भेस्टमेन्ट गरेको कहाँको पैसाबाट हो? फ्रम the contribution, ठिक हो। भोलि केही गरिकन यो लगानी डुब्यो भने चाहिँ यतापट्टि कन्ट्रिब्युसनको पैसा पनि भोलि मेच्योरिटीमा फिर्ता गर्ने बेलामा पैसा नहुन सक्छ हो। कुन कुन रिस्कहरू रहन्छन् यसमा चाहिँ? कुनै हामीले फिक्स डिपोजिटमा राखिएको छ, ब्याङ्क डुब्न सक्ला हो, जस्तो न्युजमा आइरहन्छ नि हाम्रो होइन र, कतिपय विकास ब्याङ्कहरू चाहिँ फाइनेन्स कम्पनीहरू समस्याग्रस्त छन् भन्ने पनि सुनिन्छ न्युजमा हो। भनेपछि जुन ब्याङ्कमा या वित्तीय संस्थामा हामीले चाहिँ एफडी राखिएको छ त्यो संस्था डुब्यो भने चाहिँ अल्टिमेटली हाम्रो पनि पैसा के हुने भयो, डुब्ने भयो। त्यसै गरिकन चाहिँ हामीले पहिला लगानी गर्ने बेलामा अथवा चाहिँ भनौँ कन्ट्रिब्युसन जसले गरेको छ उसलाई पनि एउटा केही फिक्स रिटर्न हामीले दिनुपर्ने हुन्छ हो। यतापट्टिबाट पनि केही न केही इन्कम कमाइन्छ हो। यताबाट कमाउने इन्कम चाहिँ यदि ब्याज दर मार्केटमा घट्नाका कारणले अलिकति इन्ट्रेस्ट यदि इन्कम कम आयो भने चाहिँ त्यो बेलामा हाम्रो रिस्क के भयो यसमा बढेर गयो, ठिक हो कुरा। त्यसै गरिकन सेयर्समा लगानी गरिएको छ, लगानी गर्ने बेलामा केही मूल्यमा सेयर किनिएको थियो होला, भोलि चाहिँ सेयरको मूल्य घटेर पनि हामीलाई घाटा हुन सक्छ। लोन दिएको थियो, डिबेन्चर दिएको थियो, भोलि ब्याजको रकम चाहिँ फिक्सै हुन्छ के अरे, ब्याज कम आउला अथवा चाहिँ त्यो लगानी गरेको ऋण पनि डुब्ला। यस्तै यस्तै विभिन्न रिस्कहरू यसमा हुन्छ। भनेपछि यस्ता खालका रिस्कहरूलाई नै हामी के नाम दिने गर्छौँ, फाइनेन्सियल रिस्क हो। त्यसै गरिकन चाहिँ एक्सचेन्ज रेट तलमाथि पर्नका कारणले पनि के हुन सक्छ, हामीलाई रिस्क हुन सक्छ। हुन त अब नेपालमा चाहिँ विदेशी लगानी गर्न हामीलाई चाहिँ यसमा अलाउड छैन, इलिगल नै छैन अलिकति हिसाबले चाहिँ। तैपनि अब एउटा थ्योरिटिकली बुझ्नको लागि चाहिँ कतै हामीले फरेन कम्पनीहरूको बन्डमा लगानी गरिएको थियो भने चाहिँ त्यसमा यदि एक्सचेन्ज रेटको फ्लक्चुएसनले गर्दाखेरि चाहिँ हाम्रो भ्याल्यु घट्यो भने चाहिँ त्यो पनि एउटा के नै हो, एउटा फाइनेन्सियल रिस्क नै हो। भनेपछि यस्ता खालका रिस्कलाई के भन्न खोजिएको, फाइनेन्सियल रिस्क, ठिक छ। मतलब सिम्पल हामीले यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ हामीले फाइनेन्समा जे जे पढ्छौँ नि, टाइम भ्याल्यु अफ मनी भन्ने पढ्छौँ, सेयर डिबेन्चरको फेयर भ्याल्यु भन्ने पढ्छौँ। भनेपछि यस्ता खालका कारणले गर्दाखेरि हामीलाई लस हुन सक्छ कि भन्ने रिस्कलाई नै के भन्न खोजिएको, फाइनेन्सियल रिस्क हो। त्यो बाहेककालाई चाहिँ के भनिन्छ हाम्रो नन फाइनेन्सियल रिस्क अथवा इन्सुरेन्स रिस्क। जस्तो इक्जाम्पलको लागि कुनै एउटा इन्सुरेन्स कम्पनीले चाहिँ के गर्यो, हेल्थ इन्सुरेन्स गर्यो, भोलि त्यो पर्सनको चाहिँ केही न केही हेल्थमा एकदमै खराबी आउनका कारणले कुनै मेजर डिजिज लागेको पत्ता लाग्यो अथवा डायग्नोसिस भयो भने चाहिँ त्यो बेलामा इन्सुरेन्स कम्पनीले पोलिसी गरिदिएर के लिएर के गरिदिएको छ, उसले पोलिसी जारी गरेर रिस्क लिइदिएको छ। भनेपछि भोलि केही गरिकन हेल्थमा एडभर्स इफेक्ट आयो भने चाहिँ मैले एज अ क्लेम बढी पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो पनि त रिस्कै हो नि त एउटा, होइन र। त्यो भनेको कुनै हाम्रो एउटा फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग जोडिएको भन्दा पनि त्यो बाहेकको एउटा रिस्क भन्ने बुझियो नि त। भनेपछि यस्ता खालका रिस्कलाई के भन्न खोजिएको हाम्रो इन्सुरेन्स रिस्क, ठिक छ, मोटामोटी बुझियो। अब त्यसै गरिकन लाइफ इन्सुरेन्स कन्ट्र्याक्ट गरिएको छ, भोलि डेथ हुन सक्ला फर भेरियस रिजन्स भनेपछि त्यो बेलामा पनि हामीले चाहिँ कम्पन्सेसन बढी तिर्नुपर्ने हुन्छ होला। भनेपछि that is also an example of a insurance risk अथवा नन फाइनेन्सियल रिस्क। भने यसो गरौँ, यसलाई डिफाइन कसरी गरिएको छ भन्ने कुरा हेरौँ, त्यसपछि अनि चाहिँ हामी अकाउन्टिङको पार्टमा के हुन्छ भन्ने कुरामा जाउँला। First let's define financial risk. The risk of a possible future change in one or more of a specified interest rate. Interest रेटमा घटबढ हुनका कारणले हाम्रो रिटर्नमा असर पर्यो भने त्यो पनि एउटा के नै हो, फाइनेन्सियल रिस्क नै हो। फाइनेन्सियल इन्स्ट्रुमेन्टको प्राइस, सेयरको प्राइस तलमाथि भएर पनि हामीलाई लस हुन सक्छ, that is also financial risk. Commodity price, commodity मार्केटमा यदि लगानी गरिएको छ भने त्यहाँ पनि यदि प्राइस घट्यो भने चाहिँ that is also a financial risk. करेन्सीको exchange rate, index of prices or rates, credit rating or credit index or other variable provided in the case of a non-financial variable that the variable is not specific to a party to the contract. मोटामोटी कुरा त्यही नै हो। यसो लेख्ने काम गरिहालौँ है, नोट पनि बनाउनु पर्यो सँगसँगै, ठिक छ। यसलाई कसरी बुझ भन्दाखेरि हामीले फाइनेन्समा जे जे पढ्छौँ नि त्योसँग सम्बन्धित रिस्कलाई के भन्न खोजिएको, फाइनेन्सियल रिस्क, सिम्पल कुरा, यसरी बुझे हुन्छ। अब यसलाई डिफाइन गरिसकेपछि इन्सुरेन्स रिस्क भने के हो त भन्ने कुरामा पनि जाऊँ है त। यो त लेखिसकिएको छ अरे अघि, होइन हो।
दोहोऱ्याउनु परेन। फाइनेन्सियल रिस्क बाहेकका बाँकीलाई के भन्न खोजिएको? इन्सुरेन्स रिस्क अथवा चाहिँ नन फाइनेन्सियल रिस्क। त्यसो भए अब म एउटा इक्जाम्पल दिन्छु तिमीहरूलाई। सिआइटीको इक्जाम्पल लिउँ न, जुन लियो। सिआइटीले पनि के गरेको छ? विभिन्न चाहिँ त्यसमा आबद्ध भएका मेम्बरहरूबाट कन्ट्रिब्युसन लिएको छ, त्यो पैसा कतै लगानी गरेको छ हो। भोलि रिटायरमेन्टको बेलामा पनि के गर्नुपर्ने हुन्छ? त्यो पैसा हामीले फिर्ता गर्नुपर्ने हुन्छ हो। त्यो इन्सुरेन्स कन्ट्र्याक्टमा पऱ्यो कि परेन? केही पर्यो त? Answer is no. Financial risk त छ पक्कै पनि यसमा, किनकि त्यो लगानी गरेको पैसा नउठ्ला डुब्ला भन्ने एउटा रिस्क त छ, तर कुनै पनि नन फाइनेन्सियल रिस्क अथवा इन्सुरेन्स रिस्क कुनै पनि उसले चाहिँ बियर गरेको छैन भनेपछि त्यो बेलामा डेथ भएको खण्डमा बढी पैसा तिर्नुपर्ने लगायतका यस्ता यस्तै केही पनि नभएको कारणले गर्दाखेरि त्यो बेलामा यसलाई के भन्न मिलेन? इन्सुरेन्स रिस्क नभएको कारणले गर्दाखेरि यसलाई इन्सुरेन्स कन्ट्र्याक्ट भन्न मिलेन। ठिक छ। त्यसै गरी इक्जाम्पल लियौँ म्युचुअल फन्डको। म्युचुअल फन्डले पनि के गर्छ? युनिट होल्डरहरूबाट उसले चाहिँ पैसा लिन्छ युनिट क्यापिटलको रूपमा। यो पनि उसले विभिन्न ठाउँमा के गरेका हुन्छ? उसले इन्भेस्टमेन्ट गरेका हुन्छ। इन्भेस्टमेन्टबाट केही न केही रिटर्न कमाउँछ, आफ्नो चाहिँ एउटा मार्जिन कटाएर उसले बाँकी रकम चाहिँ के गर्नुपर्ने हुन्छ? युनिट होल्डरलाई पे गर्नुपर्ने हुन्छ। यहाँ पनि रिस्क के रह्यो? यतापट्टि लगानी गरिएकोमा फाइनेन्सियल रिस्कको कारणले गर्दाखेरि पैसा यदि कम आयो भने we will not be able to pay the amount required to the unit holders भनेपछि यहाँ पनि उसले फाइनेन्सियल रिस्क त लिएको छ, तर कुनै पनि यसमा उसले चाहिँ इन्सुरेन्स रिस्क अथवा नन फाइनेन्सियल रिस्क लिएको छैन। हेल्थ इन्सुरेन्स, त्यसै गरी भेहिकल इन्सुरेन्स जस्तो उसले रिस्क कुनै पनि नलिएको कारणले गर्दाखेरि उसले यसमा जुन कन्ट्र्याक्टको अन्तर्गत उसले चाहिँ यो लगानी गरेको छ या पैसा लिएको छ, यसलाई के भन्न मिलेन? उसले इन्सुरेन्स कन्ट्र्याक्ट भन्न मिलेन। ठिक छ कुरो? ल, यति भएपछि मोटामोटी इन्सुरेन्स कन्ट्र्याक्टलाई डिफाइन कसरी गरिया रहेछ भन्ने एक लेभलको हामीले अन्डरस्ट्यान्डिङ लियौँ। Now let's move on to the scope of NFRS 17। अकाउन्टिङमा जानुभन्दा अगाडि केही त्यस्ता कन्ट्र्याक्टहरू पनि छन् जसले यसो हेर्दाखेरि चाहिँ इन्सुरेन्सको डेफिनेसन मिट गरे तापनि त्यसलाई चाहिँ स्कोपबाट बाहिर राखिएको छ। अब कुन कुन केसमा हो र किन बाहिर राखिएको छ भन्ने कुराकानी पनि यसमा छलफल गरौँ पाले पालो। Let's move on to the scope. यो हाम्रो प्याराग्राफ नम्बर 7 मा है, माथिमा स्कोप लेखिया छ हो। स्कोपमा जुन यो प्याराग्राफ नम्बर 3 छ यो अलिकति पछि हामी डिस्कसन गर्छौँ यसमा, किनकि हाम्रो डिस्क्रिसनरी पार्टिसिपेसन फिचर लगायतका विभिन्न कुराहरू छन्, त्यो अहिले अलि बुझिसक्ने बेला भएको छैन, त्यसलाई म पछि डिल गर्छु है त। मेन भनेको paragraph number 7, an entity shall not apply IFRS 17 2। मतलब यी भनेका त्यस्ता पोइन्टहरू हुन् जहाँ चाहिँ इन्सुरेन्सको केही न केही यसमा कम्पोनेन्ट भएको देखिन्छ। भन्नुको अर्थ यहाँ पनि कम्पनीले केही न केही हाम्रो चाहिँ इन्सुरेन्स रिस्क पनि बियर चाहिँ गरेको देखिन्छ। त्यो हुँदा हुँदै पनि यसमा इन्सुरेन्सको हामीले अकाउन्टिङ गाइडलाइन एप्लाई गर्ने होइन, IFRS 17 को हिसाबले अकाउन्टिङ गर्ने होइन भनेर बुझ्नु पर्यो है त। कुन कुन केसमा? पोइन्ट नम्बर एमा, warranties provided by a manufacturer, dealer or retailer in connection with the sale of its goods or services to a customer. जस्तो इक्जाम्पलको लागि हामीले बजारमा गएर कुनै टिभी किन्यौँ, टिभीमा हामीलाई 5 वर्षको वारेन्टी दिएको रहेछ हो। वारेन्टीको मिनिङ के हो? 5 वर्षभित्रमा कुनै पार्ट पूर्जामा केही खराबी आयो भने चाहिँ कम्पनीले या त रिप्लेस गरिदिने भयो या यसलाई रिपेयरिङ गर्नको लागि उसले हामीलाई कम्पन्सेट गरिदिने भयो होइन र। भनेपछि सामान बिग्रियो भने त्यो कम्पनीले हामीलाई कम्पन्सेट गरिदिन्छ हो। त्यो फाइनेन्सियल रिस्क हो कि नन फाइनेन्सियल रिस्क हो? त्यो नन फाइनेन्सियल हो नि त। भनेपछि वारेन्टी दिने बेलामा म्यानुफ्याक्चरर, डिलर या जो सेलर पार्टी छ उसले पनि केही न केही नन फाइनेन्सियल रिस्क त बियर गरेको हुँदो रहेछ नि त। त्यो भयो भने चाहिँ यसलाई पनि त हामीले एज अ इन्सुरेन्सै डिफाइन गर्नुपर्ने हो, त्यसैको डेफिनेसनमा पर्नुपर्ने हो। तर यो इन्सुरेन्सको डेफिनेसनमा पर्दैन, यसलाई हामीले NFRS 15 कै हिसाबले अकाउन्टिङ गर्नुपर्ने हुन्छ। त्यहाँ यसको अकाउन्टिङ कसरी गर्ने भन्ने कुराकानी हाम्रो अलरेडी डिस्कसन हामीले गरिसकेका छौँ होइन र। भनेपछि वारेन्टिज लगायतका यस्ता यस्तै कुराकानीहरू यसलाई हामीले इन्सुरेन्सको रूपमा अकाउन्टिङ गर्ने होइन। पोइन्ट नम्बर बीमा जाउँ। यो भनेको NAS 19सँग सम्बन्धित छ है त। जस्तो इक्जाम्पल लिउँ न एउटा, एउटा कुनै कम्पनीले पेन्सन स्किम चलाएको रहेछ, ठिक छ, पेन्सन स्किम छ। कुनै पनि हाम्रो चाहिँ स्टाफ रिटायरमेन्ट भएपछि चाहिँ उसले चाहिँ एभ्री मन्थ के पाउँछ, पेन्सन पाउँछ, हो। भनेपछि यो केमा पर्यो हाम्रो डिफाइन्ड बेनिफिट प्लानमा पर्यो होइन र, पोस्ट इम्प्लोइमेन्टभित्र पनि डिफाइन्ड बेनिफिट प्लान। र स्किममा के भनिएको रहेछ भन्दाखेरि चाहिँ केही गरिकन चाहिँ इम्प्लोइको डेथ नै भयो भने पनि उसका जुन डिपेन्डेन्ट्सहरू छन्, स्पाउस एन्ड चिल्ड्रेन, उनीहरूलाई पनि केही वर्षको लागि चाहिँ 10 वर्षको लागि चाहिँ हामी पेन्सन के गर्नेछौँ, कन्टिन्यू राख्नेछौँ। मानव यस्तो किसिमको केही स्किम रहेछ भनेपछि यहाँ हेर त, भोलि इम्प्लोइको डेथ भयो भने पनि कसले पैसा पाइरहने भयो, हाम्रो स्पाउस र चिल्ड्रेनले, फ्यामिलीले हो। भनेपछि यहाँ पनि जुन त्यो डेथसँग सम्बन्धित छ यो रकम चाहिँ, त्यो पनि एउटा नन फाइनेन्सियल रिस्क हो कि होइन? यो डेथ भएको कारणले गर्दाखेरि पेमेन्ट गर्नुपर्छ भनेपछि यो obviously it is not a financial risk, it is a non financial risk. भनेपछि यो पनि त कता कता यस्ता खालको पेन्सन स्किमले पनि इन्सुरेन्सको डेफिनेसनमा मिट गर्ने देखियो नि त। तर यस्ता खालका पेन्सन स्किमहरूको अकाउन्टिङ कसरी गर्ने भन्ने कुराकानी हाम्रो NAS 19 मा हाम्रो डिस्कसन भइसकेको छ होइन र। भनेपछि त्यो पनि NAS 19 को स्कोपमा भएको कारणले गर्दाखेरि यसलाई हामीले एज पर NFRS 17 accounting गर्नु परेन, ठिक छ। अर्को इक्जाम्पल लिउँ त, यसो याद गर, हामीले एउटा चाहिँ NFRS 15 मा sales or usage based royalty भन्ने पढाएको थियौँ हो। किनकि अलिकति स्पेसिफिक केस थियो यो चाहिँ रोयल्टी भन्ने कुरामा चाहिँ, किनकि इन्कम भनेको एकदम हाइली अनसर्टेन हुन्छ, यसको अकाउन्टिङ कसरी गर्ने भन्नको लागि NFRS 15 मा अलग्गै गाइडलाइन दिएको छ, हामीले कभर पनि गरिसकेका छौँ। यहाँ हाम्रो के छ भन्दाखेरि चाहिँ रोयल्टी पेमेन्ट गर्नुपर्ने अब्लिगेसन कुन बेलामा ट्रिगर हुन्छ भन्दाखेरि when the sales or usage actually happens. हो, मानव अहिलेको लागि सेल्सको इक्जाम्पल लिउँ। जस्तो नेपालमा एउटा KFC भन्ने कम्पनी छ होइन, देवयानी इन्टरनेसनल समथिङ यस्तै के नाम छ, उसले चाहिँ KFC को चेन्सहरू के गर्ने गर्छ, उसले अपरेट गर्ने गर्छ। जति पनि KFC को ब्रान्ड नेम अन्तर्गत उसले सेल्स गर्छ नेपालभित्र, यसको केही रकम उसले के गर्नुपर्ने हुन्छ, पेमेन्ट गर्नुपर्ने हुन्छ हो। उसले पेमेन्ट गर्नुपर्छ रोयल्टी होला केही percentage as per the contract हो। अब मलाई भन त, यहाँ पनि रोयल्टी पेमेन्ट गर्नुपर्ने हुन्छ upon happening of what event, sales हो। सेल्स भयो भने के पे गर्नु पर्यो, रोयल्टी पे गर्नु पर्यो। Is it a financial risk? कुनै इन्ट्रेस्ट रेटसँग सम्बन्धित, कुनै कमोडिटीको सेयरको प्राइससँग सम्बन्धित रिस्क हो कि यो अलिकति फरक नेचरको हो? यो चाहिँ फरकै नेचरको हो नि त होइन र। भनेपछि यो बेलामा पनि कता कता यसलाई हामीले एनालाइज गर्ने हो भने चाहिँ सेल्स भएको खण्डमा के गर्नुपर्ने, रोयल्टी पे गर्नुपर्ने हो भन्ने यस्तो बेलामा चाहिँ यहाँ पनि कता कता हामीले यसलाई केलाएर हेऱ्यौँ भने चाहिँ कता कता यो इन्सुरेन्सको केही न केही यसमा गन्ध आयो कि भन्ने पनि देखिन्छ होइन र। भनेपछि यो बेलामा विवादको ठाउँै नरहोस् भन्नको लागि चाहिँ यस्ता खालका जुन हाम्रा चाहिँ रिस्कहरू छन् अथवा चाहिँ यस्ता खालका जुन कन्ट्र्याक्टहरू गरिएको छ रोयल्टी अथवा यस्तै खालको चाहिँ these are also outside the scope of NFRS 17, किनकि यसको अकाउन्टिङ गरिन्छ हामीले एज पर NFRS 15 भन्ने किसिमले यसलाई पनि स्कोपबाट बाहिर राखिएको छ है त। ओके, त्यही लेखा छ पोइन्ट नम्बर सीमा। अर्को पोइन्ट नम्बर डी, हामीले NFRS 16 पढ्यौँ हो लिज भन्ने, त्यहाँ यसो याद गरेर त रेसिडुअल भ्याल्यु ग्यारेन्टी भन्ने पनि पोइन्ट पढेका थियौँ। के थियो त्यो भने चाहिँ मैले कुनै पनि लेसीले लेसरबाट कुनै सम्पत्ति उसले लिजमा लियो, मानव कुनै भेहिकल लिजमा लिएको रहेछ उसले फर 7 इयर्स, 7 वर्षपछि यदि उसले राम्रोसँग जतन गरेर चलाएन भने चाहिँ गाडीको भ्याल्यु के हुन्छ त्यो बेलामा, घट्छ हो। जथाभावी रूपमा चलायो उसले, कच्ची बाटोमा पनि कुदाएको छ, टुटफुट धेरै भएको छ, पुरानो भइसकेको छ भने चाहिँ भ्याल्यु घट्छ। भनेपछि आफ्नो इन्ट्रेस्टलाई सेफगार्ड गर्नको लागि चाहिँ कहिलेकाहीँ लेसरले के भनिदिन्छ, तपाईँले 7 वर्षपछि मलाई यो गाडी फिर्ता गर्ने बेलामा मैले मार्केटमा गएर बेच्ने बेलामा यदि चाहिँ यति रकमभन्दा बढी अथवा चाहिँ यति रकमसम्मको चाहिँ रिकभर गर्न सकिनँ भने चाहिँ नपुगेका रकमको भरपाई तपाईँले गर्नुपर्छ भन्ने किसिमले चाहिँ यदि ग्यारेन्टी गराइएको छ भने यसलाई के नाम दिएको थियो, रेसिडुअल भ्याल्यु ग्यारेन्टी हो। मलाई भन त यहाँ पनि के हो कन्ट्र्याक्ट चाहिँ बेसिकली त्यो लिजको कन्ट्र्याक्टमा के लेखिएको छ, 7 वर्षपछि गाडीलाई रिसेल गर्ने बेलामा यति रकम आएन भने नपुगेको रकम तपाईँले भरपाई गरिदिनु पर्ने हो। भनेपछि लेसीको पोइन्ट अफ भ्यूबाट हेरौँ न, लेसीले के ग्यारेन्टी गरिदिएको छ? 7 वर्षपछि तपाईँलाई यो गाडी फिर्ता आउँछ, तपाईँले बेच्ने बेलामा चाहिँ यति रकमभन्दा कम आयो भने चाहिँ नपुगेको रकम म भरपाई गरिदिउँला भनेपछि जुन इभेन्ट के हो, सेल गर्ने बेलामा पैसा भने जति आएन भने नपुगेको रकम म के गरिदिउँला, कम्पन्सेट गरिदिउँला भनेपछि कता कता यहाँ पनि इन्सुरेन्सको केही अलिकति हिन्ट पाइयो नि त हामीले, होइन र? हो। भनेपछि यस्ता खालका कन्ट्र्याक्टलाई पनि के गर्नु परेन हामीले, as a insurance contract accounting गर्नु परेन। यसको अकाउन्टिङ गर्ने कुराकानी हामीले NFRS 16 मा कसरी गर्ने भन्ने कुरा कभर गरिसकेका छौँ। ठिक छ कुरा। अब अरे अर्को पोइन्टमा जाऊँ, पोइन्ट नम्बर ईमा फाइनेन्सियल ग्यारेन्टीवाला कुराकानी गरिएको छ। हो, हामीले NFRS 9मा फाइनेन्सियल ग्यारेन्टीवाला कुराकानी पढिसकेका छौँ। हो, अकाउन्टिङ कसरी गर्ने भन्ने कुरा हो, त्यसमा कन्टिन्युइङ इन्भल्भमेन्टका कुराकानीहरू पनि हामीले गरिसकेका छौँ। यसो याद गर त, फाइनेन्सियल ग्यारेन्टीको पोइन्ट पढ्ने बेलामा के भनेका थियौँ हामीले? फाइनेन्सियल ग्यारेन्टी भनेको के हो? बेसिकली कुनै एउटा कम्पनीलेबाट हामीले लोन लिएका छौँ, मैले लोन तिर्न सकिनँ भने चाहिँ म तिर्दिउँला भनेर यदि अरू कुनै कम्पनीले ग्यारेन्टी गरिदिएको छ भने चाहिँ त्यसलाई भनिन्छ फाइनेन्सियल ग्यारेन्टी हो। मानौ म एउटा कुनै ग्यारेन्टी गरिदिने कम्पनी, यो कम्पनीले लोन तिरेन भने मेरो कुनै सब्सिडियरी कम्पनी छ, उसले लोन तिरेन भने म तिर्दिनँ भनेर मैले ग्यारेन्टी बसेको छु भनेपछि कता कता मैले एउटा इन्सुरेन्सै गरे हो कि जस्तो देखियो, होइन र? उसले लोन तिरेन भने म तिर्दिउँला। त्यो बेलामा हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ फाइनेन्सियल ग्यारेन्टी कन्ट्र्याक्ट्सहरूलाई अकाउन्टिङ गर्नको लागि एन्टिटीसँग अप्सन छ। यसलाई यदि उसले इन्सुरेन्सकै कन्ट्र्याक्ट अन्तर्गत अकाउन्टिङ गर्न चाहन्छ भने चाहिँ उसले एज अ इन्सुरेन्स पनि अकाउन्टिङ गर्न पायो। होइन, म इन्सुरेन्सको हिसाबले अकाउन्टिङ गर्न चाहन्न, यसलाई म फाइनेन्सियल इन्स्ट्रुमेन्टको रूपमा ट्रिट गर्न चाहन्छु भने चाहिँ एज पर NFRS 9 accounting गरे पनि हुन्छ। भनेपछि यहाँ चोइस छ। भनेपछि कुनै पनि कम्पनीले फाइनेन्सियल ग्यारेन्टी दिएको छ र उसले चाहिँ म NFRS 9कै हिसाबले अकाउन्टिङ गर्छु भन्ने कुरा यदि चुज गर्छ भने चाहिँ त्यो बेलामा यो पनि हाम्रो के को स्कोपबाट बाहिर भयो, NFRS 17 को हो। त्यही लेखेको छ पोइन्ट नम्बर ईमा। ठिक छ। Financial guarantee contracts unless the issuer has previously asserted explicitly that it regards such contracts as insurance contracts and has used accounting applicable to insurance contracts। भनेपछि यदि उसले चाहिँ यसलाई इन्सुरेन्सकै रूपमा अकाउन्टिङ गर्छु भन्ने कुरा चुज गरिसकेका छ भने चाहिँ इन्सुरेन्सको रूपमा ट्रिट गर्नु पर्यो। चुज गरिसकेका छैन भने चाहिँ यसलाई उसले के गरे हुन्छ, NFRS 9 को हिसाबले अकाउन्टिङ गरे हुन्छ। In that case it will be outside the scope of NFRS 17। ठिक छ, त्यही लेखेको छ। अब सबै लेख्नु पर्दैन, यहाँसम्म लेखे हुन्छ है। अर्को भनेको point number F, contingent consideration payable in a business combination। यो पनि पढिसके अब हामीले, होइन र? हो, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ बिजनेस कम्बिनेसन, हामीले कुनै कम्पनी अक्वायर गरेर आएका छौँ भने चाहिँ कम्पनी अक्वायर गर्नको लागि पक्कै पनि हामीले के गर्नुपर्ने हुन्छ, केही न केही कन्सिडरेसन तिर्नुपर्ने हुन्छ। त्यसलाई के भनिन्छ? पर्चेस कन्सिडरेसन हो। कहिलेकाहीँ पर्चेस कन्सिडरेसन कसरी पनि राखिन्छ भन्दाखेरि चाहिँ सब्सिडियरी कम्पनी जुन मैले अक्वायर गरेँ, यो कम्पनीले यदि आगामी 2 वर्षमा यतिको सेल्स, यतिको प्रफिट एचिभ गर्न सक्यो भने चाहिँ त्यो बेलामा म केही कन्सिडरेसन त्यो बेलामा के गरिदिउँला, एड गरिदिउँला। हो, यसले प्रफिटको टार्गेट मिट गर्यो, सेल्सको टार्गेट मिट गर्यो, अथवा चाहिँ वाटएभर जेसुकै हाम्रो मापदण्ड तोकिएको होस्, त्यो मापदण्ड तोकेका खण्डमा म एक्स्ट्रा पेमेन्ट गरौँला भन्ने शर्तमा पनि कहिलेकाहीँ कम्पनी अक्वायर गर्न सकिन्छ। यसलाई के नाम दिएको थियो? कन्टिन्जेन्ट कन्सिडरेसन हो। अब यसलाई फेयर भ्याल्युमा अकाउन्टिङ गर्ने लगायतका कुराकानी हामीले NFRS 3 मा कभर गरिसक्यौँ। हो, यहाँ पनि यसलाई एनालाइज गरौँ त, के भयो भने तिर्न पर्छ, सेल्सको टार्गेट मिट गर्यो भने म केही रकम एक्स्ट्रा दिउँला भनेपछि कता कता यहाँ पनि हाम्रो इन्सुरेन्सको हिन्ट आएन र? आयो नि त, होइन र? त्यो मात्र नन फाइनेन्सियल रिस्क नै हो नि। सेल्सको टार्गेटसँग सम्बन्धित पेमेन्ट गर्नुपर्ने हो कि नपर्ने भन्ने रिस्क भनेपछि it is also a non financial risk। र यस्ता खालका रिस्कहरू जुन कन्टिन्जेन्ट कन्सिडरेसनसँग सम्बन्धित छ, यसलाई हामीले NFRS 3 मा नै अकाउन्टिङ गर्ने कसरी भन्ने कुरा छलफल गरिसकेका छौँ। These are outside the scope of NFRS 17। ठिक छ। अर्को पोइन्ट नम्बर जी। अब अरे हाम्रो NFRS 17 भनेको चाहिँ इन्सुरेन्स पोलिसी जारी गर्नेका लागि भनेर बनाइएको स्ट्यान्डर्ड हो। इन्सुरेन्स पोलिसी लिनेका लागि यो एप्लिकेबल हुँदैन है त। ठिक छ। जसले इन्सुरेन्स पोलिसी लिएको छ उसको लागि त यो सिम्पल एउटा एक्सपेन्स त हो नि, होइन र? अथवा it might be a investment in some cases हो।
जस्तो फायर इन्सुरेन्स गराइएको छ भने एक्सपेन्सै हो कि होइन, लाइफ इन्सुरेन्स टाइपको यदि कुनै हामीले गराइएको रहेछ भने त्यो बेलामा it could be a asset भनेपछि पोलिसी होल्डरलाई चाहिँ यो एप्लिकेबल हुँदैन। पोलिसी होल्डरको पोइन्ट अफ भ्यूबाट चाहिँ it is outside the scope of NFRS 17। तर यदि म कुनै इन्सुरेन्स कम्पनी हुँ हो, विभिन्न पोलिसी होल्डरहरूबाट मैले चाहिँ पैसा लिएर उनीहरूलाई इन्सुरेन्स पोलिसी मैले जारी गरेको छु, ठिक छ, र उतापट्टि यदि मैले इन्सुरेन्स रिस्क बढी लिएँ भने चाहिँ रिस्कलाई मोडरेसन गर्नको लागि मैले रिइन्सुरेन्स पनि गराएको हुन सक्छु हो। भनेपछि इन्सुरेन्स कम्पनीले जारी गरेको इन्सुरेन्स कन्ट्र्याक्ट त NFRS 17 कै स्कोपमा हो, तर उसले आफ्नो रिस्कलाई पनि कभर गर्नको लागि रिइन्सुरेन्स गराएको छ भने चाहिँ रिइन्सुरेन्स यदि अरू कम्पनीसँग गराएको छ भने for that particular reinsurance contract company एउटा पोलिसी होल्डर हुने भएन र। I am the holder of a reinsurance policy भनेपछि त्यो बेलामा त्यो रिइन्सुरेन्स चाहिँ फेरि केमै रहन्छ, हाम्रो NFRS 17 कै स्कोपमा रहन्छ। बुझियो कुरो? त्यही लेखेको छ, insurance contracts in which the entity is the policy holder unless those contracts are reinsurance contracts held. ठिक छ, हाम्रो NFRS 17 मा reinsurance contract held, reinsurance contract issued दुईटैको accounting कसरी गर्ने भन्ने कुरा यसमा छलफल गरिएको हुन्छ। भनेपछि हामीले पक्कै पनि रिइन्सुरेन्सको कन्ट्र्याक्ट होल्ड गरेका छौँ भने केही न केही अन्डरलाइङ इन्सुरेन्स पनि यसमा हुनैपर्छ, जसको हामीले रिइन्सुरेन्स गरिएको छ भने चाहिँ both reinsurance and the issued insurance दुवैलाई हामीले NFRS 17 मा कभर गर्नुपर्ने हुन्छ। तर सिम्पल म कुनै एउटा ट्रेडिङ, म्यानुफ्याक्चरिङ अथवा अरू कुनै कम्पनी हो, सिम्पल आफ्नो एसेटको सेफगार्डको लागि मैले एउटा चाहिँ इन्सुरेन्स पोलिसी लिएको मात्रै छु भने चाहिँ मेरो लागि NFRS 17 is not applicable. ठिक छ। अर्को भनेको credit card contracts or similar contracts that provide credit or payment arrangements that meet the definition of an insurance contract if and only if the entity does not reflect an assessment of insurance risk associated with an individual customer in setting the price of the contract with the customer. यसो लेख्ने काम गरिदिउँ यसलाई। के भन्न खोजेको भन्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्रेडिट कार्ड कम्पनीहरू जुन हुन्छ, अमेरिकन एक्सप्रेस भन्ने पनि छ, भिजा भन्ने पनि छ होइन र, अलिकति सेल्स बढाउनको लागि चाहिँ जति अब क्रेडिट कार्डको युसेज बढ्यो उनीहरूले ट्रान्जेक्सन फी पनि बढी नै पाउने हो नि त होइन र। भनेपछि उनीहरूले विभिन्न खालका स्किमहरू पनि ल्याएको हुन्छ। क्रेडिट कार्ड लिनुहोस्, तपाईँको रकम केही ड्यु हुन्छ, तपाईँले कार्ड स्वाइप गरेपछि तपाईँको नाममा केही न केही लाइबिलिटी एउटा उत्पन्न त हुन्छ, भोलि डेथ भएको खण्डमा त्यो रकम हामी मिना गरिदिउँला भन्ने यस्ता खालको किसिमले चाहिँ यदि चाहिँ हाम्रो इस्यु गरिएको छ भने चाहिँ तिनीहरूलाई पनि NFRS 9 अन्तर्गत अकाउन्टिङ गरिदिए हुन्छ, त्यसलाई हामीले NFRS 17 मा गरिरहन आवश्यक छैन है। यसमा अरू पनि पोइन्टहरू छन्, त्यो अहिले हामीलाई चाहिएन। ल, अब यति भएपछि हामीले इन्सुरेन्स कन्ट्र्याक्ट भने के हो, यसको स्कोपमा के के पर्छ र के के पर्दैन भन्ने कुराकानी हामीले छलफल गरिसकेका छौँ। Now let's move on to how an insurance contract should be accounted for as per NFRS 17 है त। Accounting for insurance contracts, obviously कसको पोइन्ट अफ भ्यूबाट कुराकानी भइरहेको छ? इन्सुरेन्स कन्ट्र्याक्ट जारी गर्ने कम्पनीको पोइन्ट अफ भ्यूबाट है, इन्सुरेन्स कम्पनीको पोइन्ट अफ भ्यूबाट। ओके, अब यसमा चाहिँ अकाउन्टिङ गर्नको लागि यसमा हामीसँग मल्टिपल अप्रोचेसहरू छ है। कुन कुन केसमा कुन अप्रोच फलो गर्न पाइन्छ यो हामी पछि पाले पालो आउँछौँ। यसमा प्रयोग गर्न सकिने अकाउन्टिङ पोलिसिज के के हुन् त? ब्रडली दुईवटा छन्। एउटा भनेको चाहिँ जेनरल मेजरमेन्ट मोडल, छोटकरीमा यसलाई हामीले GMM भनेर भन्यौँ है त, जेनरल मेजरमेन्ट मोडल। र सुरुवातमा हाम्रो इन्सुरेन्स कन्ट्र्याक्टको अकाउन्टिङ गर्नको लागि परिकल्पना गरिएको स्ट्यान्डर्ड पनि यही नै हो, ठिक छ। It is the main accounting model with which an entity should account for insurance contracts. यो बाहेक अर्को एउटा हामीसँग छ प्रिमियम एलोकेसन मेथड।
PAM भनौँ छोटकरीमा है त। एउटा जेनरल मेजरमेन्ट मोडल, अर्को नाम के अरे प्रिमियम एलोकेसन मेथड अथवा मोडल भन्दै पनि भयो, नामै त हो आखिरमा होइन र, नाममै क्या रखायो भन्छन्, त्यही हो। अब अरे अब किनकि हाम्रो मेन हामीले चाहिँ एन्भिसाज गरिएको परिकल्पना गरिएको भनेको GMM model नै हो भनेपछि GMM मा अकाउन्टिङ कसरी गर्ने भन्ने कुराको पहिला हामी छलफल गर्छौँ। त्यो बाहेक केही यस्ता इन्सुरेन्स कन्ट्र्याक्टहरू छन् जहाँ चाहिँ त्यो लेभलको कम्प्लेक्सिटी आवश्यक नहोला। जस्तो फर इक्जाम्पल कुनै एउटा नन लाइफ इन्सुरेन्स कम्पनी छ, उसले भेहिकल इन्सुरेन्स गराउँछ, फायर इन्सुरेन्स गराउँछ, स्टकको इन्सुरेन्स गराउँछ। त्यहाँ हेर्दाखेरि चाहिँ पोलिसीहरूको समय प्राय कतिको हुन्छ, एक वर्षको पोलिसी हुन्छ होइन र। त्यो कारणले गर्दाखेरि चाहिँ एक वर्षभित्रमा नै सकिने खालका पोलिसीहरूमा चाहिँ त्यस्तो एकदमै चाहिँ अनसर्टेन्टीको लेभल भनौँ अथवा चाहिँ त्यहाँ टाइम भ्याल्यु अफ मनी भन्नेवाला कन्सेप्ट पनि खासै एप्लिकेबल नहुने भएको कारणले गर्दाखेरि जुन अकाउन्टिङका कम्प्लेक्सिटीहरू यहाँ आउँछन् ती कम्प्लेक्सिटीहरू चाहिँ सायद यहाँ आवश्यक नपर्ला भन्ने किसिमले सिम्पल खालका इन्सुरेन्स कन्ट्र्याक्टहरूमा चाहिँ यसलाई सिम्प्लिफाई गर्नको लागि चाहिँ एउटा अलग्गै एउटा अल्टरनेटिभ दिएको छ, जसको नाम के हो, प्रिमियम एलोकेसन मेथड। ठिक छ। तर जुन लङ टर्म कन्ट्र्याक्टहरू हुन्छ, प्रायः अब लाइफ इन्सुरेन्स कन्ट्र्याक्ट भनेर बुझे हुन्छ यसमा होइन, कुनै कुनै केसमा नन लाइफ इन्सुरेन्स कन्ट्र्याक्टहरू पनि मल्टिपल इयर्सको लागि जारी गरिएको हुनसक्छ। जस्तो फर इक्जाम्पल एउटा कन्ट्र्याक्टर्स अल रिस्क इन्सुरेन्स भन्ने पोलिसी हुन्छ। हाइड्रो पावर बन्दैछ, 5 वर्ष 6 वर्ष लाग्न सक्छ बन्नको लागि चाहिँ भने चाहिँ त्यो बेलामा कन्स्ट्रक्सनसँग सम्बन्धित केही रिस्कहरू छन् भने चाहिँ बाढी पहिरो आउला, विभिन्न यस्ता खालकाहरू हुनु भनेको स्वाभाविकै होइन र। त्यस्ता खालका रिस्कलाई कभर गर्ने गरिकन एउटा कन्ट्र्याक्टर्स अल रिस्क इन्सुरेन्स जारी गरिएको हुन्छ, जसले चाहिँ इन्टायर कन्स्ट्रक्सन ड्युरेसनलाई के गरिदिन्छ, त्यसले कभर गरिदिन्छ भने चाहिँ सायद त्यो बेलामा हामीले यो एप्लाई गर्न नमिल्ला नन लाइफ इन्सुरेन्स भए तापनि। अहिलेको लागि यति बुझौँ कि नर्मल जुन लाइफ इन्सुरेन्स कम्पनीहरू हुन्छ जसमा लङ टर्म इन्सुरेन्सहरू हुन्छ, जहाँ अनसर्टेन्टी पनि बढी हुन्छ, टाइम भ्याल्युवाला पनि कुराकानी यसमा रेलिभेन्ट हुन्छ भने चाहिँ त्यो बेलामा के एप्लाई गर्ने हो हामीले, जेनरल मेजरमेन्ट मोडल भने सिम्पल खालका इन्सुरेन्स कन्ट्र्याक्टहरू नर्मली जुन normal life non life insurance कन्ट्र्याक्टहरू जुन हुने गर्छन् त्यसलाई चाहिँ के को हिसाबले गर्न सकिन्छ, प्रिमियम एलोकेसन मेथडको हिसाबले है त। अब जेनरल मेजरमेन्ट मोडलभित्र पनि एउटा भेरिएसन छ यसको, यही नै हो अकाउन्टिङ गर्ने मोडल चाहिँ, तर यसमा अलिकति हल्का ट्विक गरिएको मात्रै, त्यसलाई नाम दिइन्छ भेरिएबल फी अप्रोच। यो भनेको GMM कै एउटा भेरिएन्ट हो भनेर बुझे हुन्छ यसलाई। भनेपछि टोटलमा कुराकानी गर्ने हो भने चाहिँ हामीसँग इन्सुरेन्स कन्ट्र्याक्टको अकाउन्टिङ गर्नको लागि we have 3 approaches. एउटा भनेको GMM हुने भयो, general measurement model. General in the sense कि इन्सुरेन्स कम्पनीहरूको लागि एउटा जेनरल स्ट्यान्डर्डको रूपमा नै यसलाई हामीले लागू गर्नुपर्ने हुन्छ जेनरली भन्नुपर्दाखेरि। यो बाहेक चाहिँ सिम्पल इन्सुरेन्स कन्ट्र्याक्ट्सहरूको लागि चाहिँ एउटा के पनि छ हामीसँग, प्रिमियम एलोकेसन मेथड। भने GMM भित्र नै एउटा यसको अलिकति फरक भेरिएन्ट छ, जसलाई के नाम दिइन्छ, भेरिएबल फी अप्रोच। ठिक छ। अब तिनटै कुराको पाले पालो हामी छलफल गरौँ यसमा है त। अब अकाउन्टिङ गर्नुभन्दा पहिला कुनै पनि एउटा इन्सुरेन्स कन्ट्र्याक्टलाई हाम्रो NFRS 17 ले कसरी भिजुअलाइज गरेको छ भन्ने बुझौँ पहिला है त। सिम्पल हामी एकैछिन हामी कुनै एउटा इन्सुरेन्स कम्पनी हौँ भन्ने हिसाबले सोचौँ है त। ठिक छ। Let's say हामी कुनै एउटा इन्सुरेन्स कम्पनी हौँ। सजिलोको लागि मैले एउटा सिम्पल हेल्थ इन्सुरेन्स कन्ट्र्याक्ट लिएँ। प्रायः अब 1 इयरको हुने गर्छ के अरे होइन, तर मल्टिपल इयर्सको पनि गर्न सकिन्छ। हामीले इस्यु गरेर रहेछौँ मानौ अहिलेको लागि 5 इयर्सको हेल्थ इन्सुरेन्स। ठिक छ। कतिको कभरेज पिरियड छ यसको? 5 इयर्सको कभरेज पिरियड छ। मतलब 5 वर्षभित्रमा त्यो कन्ट्र्याक्टमा लेखिए बमोजिम यदि हेल्थमा कुनै त्यस्तो नेगेटिभ अथवा चाहिँ एडभर्स असर पर्यो भने चाहिँ मेडिकल खर्चहरू चाहिँ बिहोर्ने काम कसले गरिदिने भयो? इन्सुरेन्स कम्पनीले। टर्म्स एन्ड कन्डिसन्स लेखिएकै होला। ओके, अब यसमा हेरौँ है, 5 वर्षको लागि हामीले चाहिँ यसमा प्रिमियम पनि लिने भयौँ। प्रिमियम लिएर के गर्ने भयो? रिस्क बियर गर्ने भयो। प्रिमियम कति लिने होला त भन्ने कुरा क्यालकुलेसन गर्ने बेलामा कुन कुन कुरा दिमागमा राखेर क्यालकुलेसन गरिन्छ होला भनौँ त? इन्सुरेन्स कम्पनीले त्यो मैले चाहिँ रिस्क जुन लिएको छु यसको लागि मैले कति पैसा लिनु पर्ला त, प्रिमियम कति लिनु पर्ला त भन्ने कुरा अनुमान गर्ने बेलामा के के कुरा ध्यानमा राखेर गर्ला त उसले, अथवा भनौँ प्रिमियम लिने बेलामा के के कुरा मलाई चाहिन्छ भन्ने किसिमले उसले प्राइसिङ गरे हुनुपर्छ। सबभन्दा पहिलो कुरा, इन्सुरेन्स कम्पनी कुन कुरामा ढुक्क छ भन्दाखेरि चाहिँ, अथवा कुन कुरामा चाहिँ ऊ चाहिँ एउटा माइन्ड मेकअप गरेर बसेको छ भन्दाखेरि चाहिँ यो 5 वर्षमा क्लेमको रूपमा केही न केही रकमको आउटफ्लो हुन्छ नै हुन्छ हो, ठिक हो। क्लेमको रूपमा केही न केही रकमको आउटफ्लो हुन्छ नै हुन्छ। अभियसली उसले एउटा इन्डिभिजुअल कन्ट्र्याक्ट लिएर गर्दैन कि एउटा ग्रुपको हिसाबले उसले अकाउन्टिङ अथवा चाहिँ एस्टिमेसन गरे हुन्छ। अलि एउटैको हिसाबले बुझौँ, तर गर्ने बेलामा ग्रुपको हिसाबले गर्ने गरिन्छ, किनकि हेल्थ इन्सुरेन्स कन्ट्र्याक्ट त मैले एउटा मात्रै कहाँ जारी गर्ने हो र, मल्टिपल थाउजन्ड्स अफ मैले गरे हुन सक्छु भनेपछि ओभरअलमा के हुन्छ भन्ने किसिमले उसले के गरे हुन्छ, एनालाइज गरे हुन्छ। कुनै कुनैमा क्लेम कति बढी जाला, कुनैमा कम जाला, होइन र एभरेजमा के हुन्छ भन्ने किसिमले उसले गरिरहेको हुन्छ। भनेपछि उसले एउटा के कुरा ध्यानमा राखेको छ भन्दाखेरि चाहिँ के के कुरा उसले कन्सिडर गरेको छ भन्दाखेरि some claims are expected to arise. मानौ अहिलेको लागि entity estimates an annual average outflow of 1 lakh. हरेक वर्ष मोटामोटी क्लेमको हिसाबले 1-1 लाख रुपियाँ चाहिँ पेमेन्ट हुन्छ होला भन्ने उसले अनुमान गरिरहेको छ हो। अभियसली अब अनुमान गर्ने बेलामा कसरी गर्ने यी पछिका कुराकानी भइहाले। एउटा सिम्पल इक्जाम्पल लिउँ है त। त्यसो भने चाहिँ यदि मैले एभ्री इयर 1-1 लाख रुपियाँ चाहिँ यदि मेरो एभरेजमा पैसा जान्छ भने चाहिँ त्यसलाई कम्पन्सेट गर्ने गरिकन मलाई के चाहियो, पैसा चाहियो हो। मैले जुन प्रिमियम लिन्छु त्यो प्रिमियमले कमसेकम यो 1 लाख रुपियाँको पेमेन्टलाई के गर्न सकोस्, कभर गर्न सकोस्। फेरि पनि भने मैले कुनै कुनै कस्टमरहरूको केसमा 5 लाखै जान पनि सक्ला, कुनै कुनैमा कति पनि नजान पनि सक्ला भनेपछि एभरेजमा मैले हेरेँ हो, एभरेजमा मोटामोटी कति जान्छ भन्ने मैले देखेँ यसमा 1 लाख रुपियाँ पर एनम भनेपछि I need to make sure that मैले प्रिमियम लिने बेलामा कमसेकम 1 लाख रुपियाँ के होस्, कभर होस्, ठिक हो। दोस्रो कुरा, 1 लाख रुपियाँ आजै जाने हो कि बिस्तारै 5 वर्षमा गर्दै जाने हो? बिस्तारै जाने हो भनेपछि अभियसली पैसा आजै जाने भए, भएभरको पैसा आजै जाने भएको भए चाहिँ त्यो बेलामा मैले प्राइसिङ अलग राख्थेँ होला, तर किनकि पैसा भनेको बिस्तारै जाने हो, तर प्रिमियम मैले सुरुमै लिइसकेको हुन्छु भनेपछि यहाँ टाइम भ्याल्यु अफ मनीको हिसाबले पनि केही न केही हामीले हिसाब किताब गरिएको हुन्छ भनेपछि एउटा यो लिनु पर्यो मैले। अर्को मैले के पनि लिनु पर्यो, टाइम भ्याल्यु अफ मनीको पनि मैले एडजस्टमेन्ट गर्नु पर्यो हो। मैले कुन कुन कुरा ध्यानमा राखेर प्राइसिङ गरे हुन्छु त भन्ने कुरा हेर्नु पर्यो हो। यदि मेरो सुरुवातमा नै 5 वर्षमा 5 लाख रुपियाँ जाने आजै जाने भएको भए मलाई कति चाहिन्थ्यो, 5 लाखै चाहिन्थ्यो मलाई पनि। तर 5 लाख आजै जाने होइन कि 1-1 लाख गर्दै बिस्तारै जाने भएको कारणले गर्दाखेरि मलाई 5 लाख नभए पनि हुन्छ, अलिकति कम भए पनि हुन्छ, किनकि मलाई केही न केही ब्याजको पनि त्यसमा फाइदा हुने गर्छ। प्रिमियम मलाई पहिले आउँछ, क्लेम पछि बिस्तारै जान्छ भनेपछि यहाँ मलाई इन्ट्रेस्टको पनि त केही न केही फाइदा भएको छ नि त, भने त्यसलाई पनि मैले प्राइसिङमा के गरे हुन्छ, कन्सिडर गरे हुन्छ। सिम्पल कुरा हो। नेक्स्ट, मलाई भन त, रकम 1 लाखै जान्छ कि केही न केही अनसर्टेन्टी पनि छ यसमा, अनुमान न हो आखिरमा, होइन र? यो भनेको हामीले बेस्ट एस्टिमेट लिएर गरिएको हुन्छ। जतिसुकै बेस्ट एस्टिमेट लिए पनि यसमा केही न केही अनसर्टेन्टी छ, यस और नो हो अभियसली। यसलाई कसरी बुझौँ भन्दाखेरि सिम्पल इक्जाम्पल लिउँ है। कुनै एउटा एन्टिटी छ, उसले कुनै अर्को एउटा पार्टीलाई के भन्यो भन्दाखेरि चाहिँ म तपाईँलाई फिक्स्ड 1 लाख पर एनम म पेमेन्ट गर्छु हो, तपाईँलाई म फिक्स्ड 1 लाख रुपियाँ पर एनम पेमेन्ट गर्छु हो, रकम केही पनि फरक पर्दैन, रकम फिक्स हो, 1 लाख रुपियाँ तिर्ने हो तपाईँलाई, 5 वर्षसम्म म तपाईँलाई पेमेन्ट गर्छु।
त्यो बापत मलाई कति रकम दिन सक्नुहुन्छ त भन्ने मैले क्वेसन गरेँ। भनेपछि यसो मोटामोटी 5 वर्षमा 5 लाख रुपियाँ हुन्छ के अरे। अहिलेको लागि मैले कति लिने निर्णय गरेँ? 4 लाख रुपियाँ, ठिक छ। बाँकी भनेको ब्याज भन्ने हिसाब गरौँ अहिलेको लागि सिम्पल इक्जाम्पल। तपाईँले मलाई आज 4 लाख रुपियाँ दिनुभयो भने म तपाईँलाई एभ्री इयर 1-1 लाख रुपियाँ के गरौँला, फिर्ता गरौँला। 5 वर्षमा 5 लाख फिर्ता गर्छु, 1 लाख तपाईँको इन्कम भनेर मैले प्राइसिङ गरेँ हो। जे होस् 1-1 लाख रुपियाँ एभ्री इयर पेमेन्ट गर्ने शर्तमा मैले कति रुपियाँ लिएर त्यो जिम्मेवारी मैले वहन गर्ने भएँ? 4 लाख रुपियाँ। मानौ यही केसमा amount may either be 90,000 or 1,10,000, ठिक छ। तपाईलाई म फिक्स 1 लाख पेमेन्ट गर्ने होइन कि तपाईलाई मैले एभ्री इयर गर्ने पेमेन्ट 90,000 पनि हुन सक्छ, 1 लाख पनि हुन सक्छ, 1.10 पनि हुन सक्छ। जे होस् 90 देखि 1.10 सम्म के हुन सक्छ, फ्लक्चुएट गर्न सक्छ, केही न केही यो रेन्जभित्रको म पेमेन्ट गरौँला। निकाल्ने कसरी? अब कुनै ब्याज दर हेरौँला या इन्फ्लेसन रेट केही हेरौँला, विभिन्न टर्म्स एन्ड कन्डिसनको हिसाबले कुन कन्डिसन हुँदाखेरि कति पेमेन्ट गर्ने भन्ने हाम्रो लेखिया हुन्छ भन्ने बुझौँ अहिलेको लागि। जो सिम्पल कुरा, माथिको केसमा 1 लाखको फिक्स पेमेन्ट हुने भयो भने तलपट्टि चाहिँ payment might vary between 90,000 to 1,10,000। 90 त पेमेन्ट गर्ने नै हो, म्याक्सिमम कतिसम्म हुन सक्छ? 1.10 सम्म हुन सक्छ भने एभरेजमा कति नै आयो? 1 लाखै आयो होइन र? मलाई भन त यो केसमा अघि माथिको केसमा 4 लाख रुपियाँ लिएर उसले यो रिस्क बियर गर्न अथवा चाहिँ यो पेमेन्ट अब्लिगेसन बियर गर्न ऊ रेडी भयो। यो केसमा पनि रकम किनकि हाराहारीमा नै छ, एभरेजमा 1 लाखै हो यसमा, तर that amount is not fix, 90 पनि हुन सक्ला, 1.10 पनि हुन सक्ला। भनेपछि यो बेलामा यो एन्टिटीले 4 लाख रुपियाँ नै आज भयो भने उसले अब्लिगेसन बियर्न रेडी हुन्छ होला कि अलिकति बढी चाहिन्छ होला उसलाई? म तपाईँलाई वर्षको 1 लाख फिक्स दिन्छु, म तपाईँलाई वर्षको एउटा रकम तिर्छु, तर it is uncertain. भनेपछि यदि यहाँ अनसर्टेन्टी बढी छ भने यसको पनि केही न केही मलाई कम्पन्सेसन चाहिएला कि नचाहिएला? चाहिएला नि त। भनेपछि यो बेलामा 4 लाख मात्रैले पुग्दैन कि मलाई केही न केही एक्स्ट्रा रकम पनि चाहिन्छ to compensate for the uncertainty that I am willing to bear on your behalf. Yes or no? हो। भनेपछि इन्सुरेन्समा पनि त त्यही नै हो नि। 1 लाखको त मैले पास्टको ट्रेन्ड हेर्दाखेरि मोटामोटी यति होला भन्ने मैले अनुमान गरे हो, तर तपाईँलाई मैले एनुअली 3 लाख रुपियाँसम्मको कभरेज दिएको छु। 3 लाखसम्मको तपाईँको खर्च मैले बेहोर्ने निर्णय गरेको छु, एभरेजमा 1 लाख रुपियाँ चाहिँ आउला भन्ने मैले अनुमान गरेँ। भनेपछि भोलि 1 लाखको ठाउँमा 3 लाख हुन पनि त सक्ला नि, अथवा कम पनि त हुन सक्ला नि, 1 लाख फिक्सै त होइन नि त। भनेपछि त्यो बेलामा चाहिँ के हुने भयो भन्दाखेरि त्यो अनसर्टेन्टी बियर गरेका कारणले गर्दाखेरि पनि मलाई केही एक्स्ट्रा पैसा चाहिँ मलाई चाहिन्छ, because I am bearing some extra risk on behalf of the customer. भनेपछि त्यो बेलामा मलाई रिस्क बियर गरेका कारणले पनि यसलाई कम्पन्सेट गर्नको लागि मलाई अलिकति एक्स्ट्रा पैसा चाहियो। ठिक हो कुरा? भनेपछि पक्कै पनि यो प्राइसिङ गर्ने बेलामा हामीले केलाई पनि दिमागमा राखिएको हुन्छ भन्दाखेरि चाहिँ जुन ती हाम्रा अरू रिस्कहरू छन्, जसलाई के नाम दिएको थियो अघि भर्खर हामीले इन्सुरेन्स रिस्क या नन फाइनेन्सियल रिस्क, त्यो बियर गरेका कारणले पनि त मलाई केही न केही चाहियो नि त। हो। भनेपछि I need consideration for bearing non financial risk. कुरो बुझियो? अनि सर फाइनेन्सियल रिस्क पनि त हुन्छ होला नि त, कुरो पनि ठिकै हो। फाइनेन्सियल रिस्क कसरी हुन्छ यो इन्सुरेन्स कम्पनीलाई? प्रिमियममा आएको पैसा आजै फेरि डिभिडेन्ड बाँडेर सकाएर भएन उसले पक्कै पनि। आज प्रिमियमको पैसा आएको छ भने चाहिँ भोलि यही पैसाबाटै मैले के गर्नुपर्ने हुन्छ, क्लेमहरू तिर्नुपर्ने हुन्छ। भनेपछि प्रिमियमको रूपमा पाएको पैसालाई उसले विभिन्न ठाउँमा लगानी गरेका हुन्छ, ब्याङ्कमा एफडी राखेका हुन्छ, हो, सेयर मार्केटमा लगानी गरेका हुन्छ उसले, गभर्मेन्ट बोन्डहरू किनेका हुन्छ, म्युचुअल फन्डमा लगानी गर्ला उसले। भनेपछि त्यो उसले जुन त्यो प्रिमियमको पैसा लिएर अन्त लगानी गरेको छ र त्यही लगानीको रिटर्नबाट चाहिँ यतापट्टि क्लेम लगायत बाँकी आफ्ना एडमिन खर्चहरू पनि म त्यसैबाट के गर्छु, एडजस्ट अथवा चाहिँ त्यसलाई म कभर गर्छु भन्ने जुन उसले विचार राखेको छ, भोलि त्यो लगानीबाट पनि पैसा नउठ्ला नि त।
प्रिमियमको पैसा राखेको थिएँ कुनै एउटा ब्याङ्कमा, एफडीमा, फाइनेन्स कम्पनीमा, त्यो डुब्यो त्यो कम्पनी भनेपछि त्यो बेलामा त्यो पैसा पनि त रिस्क रह्यो नि त हाम्रो, होइन र? भनेपछि यस्ता खालका फाइनेन्सियल रिस्कहरू पनि त हुन्छन् नि, त्यसलाई कम्पन्सेट गर्नलाई केही चाहिएन र? चाहियो। तर त्यो फाइनेन्सियल रिस्कलाई हामीले के भित्र नै गरिसकेका हुन्छौँ एडजस्टमेन्ट भन्दाखेरि टाइम भ्याल्यु अफ मनीमा। बुझ्यो कुरो? भनेपछि जुन अघि हामीले कुराकानी गरियो फाइनेन्सियल रिस्क र नन फाइनेन्सियल रिस्क भने नन फाइनेन्सियल रिस्कको लागि अलग्गै हामीलाई पैसा त चाहिएला पक्कै पनि, प्राइसिङ गर्ने बेलामा यो कुरा पनि ध्यानमा राखेकै हुन्छौँ हामीले। त्यो बाहेक जुन त्यो फाइनेन्सियल रिस्क हुन्छ त्यसलाई हामीले डिस्काउन्टिङ गर्नको लागि जुन टाइम भ्याल्यु अफ मनी अन्तर्गत डिस्काउन्टिङ गर्नको लागि जुन इन्ट्रेस्ट रेट लिएको हुन्छ त्यो भित्र फाइनेन्सियलवाला रिस्कहरूलाई चाहिँ के गरिएको हुन्छ, यसैमै समायोजन गरिएको हुन्छ। बुझ्यो कुरो? टाइम भ्याल्यु अफ मनीमा के गरिसकेका हुन्छ अरे? फाइनेन्सियल रिस्क फ्याक्टर्ड इन्टु गरिसकिएको हुन्छ। यो सिम्पल कुरा हामीले बुझेकै विषय होइन र। फाइनेन्समा पढ्ने बेलामा क्याप्टोदेखि हामीले पढ्दै आएका थियौँ नि त्यो CAPM equation भन्ने कसरी निकालिन्थ्यो हाम्रो डिस्काउन्ट रेट चाहिँ रिस्क फ्री रेट प्लस मार्केटको return minus risk free return into beta, यस्तै के के हुन्छ होइन र। हो, हामीले रिस्क फ्री रेटले गरेका हुन्नौँ नि त, यसमा जुन रिस्कहरू जोडिएको हुन्छ त्यसलाई पनि त कम्पन्सेट गर्नको लागि केही न केही एक्स्ट्रा रिटर्न हामीलाई चाहिन्छ नि त, होइन र। भनेपछि डिस्काउन्ट रेटमा अलरेडी के गरिएको हुन्छ ती फाइनेन्सियल रिस्कवाला कुराकानीहरू यसैमा आइसकेका हुन्छ। त्यसो भने चाहिँ इन्सुरेन्स कम्पनीले अल्टिमेटली इन्सुरेन्स पोलिसीको प्राइसिङ गर्ने बेलामा फाइनेन्सियल रिस्कलाई पनि उसले प्राइसिङमा लिएको हुन्छ भने चाहिँ नन फाइनेन्सियल रिस्कलाई पनि उसले प्राइसिङमा लिएको हुन्छ। लिने तरिका फरक फरक हुन्छ। इन्सुरेन्स अन्तर्गत फाइनेन्सियल रिस्कलाई चाहिँ डिस्काउन्ट फ्याक्टरभित्र नै के गरिएको हुन्छ, समायोजन गरिएको हुन्छ भने चाहिँ एउटा अलग्गै उसले रकम चाहिँ के का लागि लिएको हुन्छ, फर नन फाइनेन्सियल रिस्क। ठिक छ। रकम कसरी निकाल्ने हो त यो पछि आउँछ है। त्यो बाहेक नेक्स्ट पोइन्ट, मैले क्लेमको रकमको मैले केही पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको पनि मलाई केही न केही कम्पन्सेसन चाहियो। टाइम भ्याल्युवाला कुराकानी पनि हेर्न पर्ला, हेरौँला, जस अन्तर्गत फाइनेन्सियल रिस्कलाई अलरेडी के गरिएको हुन्छ, समायोजन गरिएको हुन्छ। त्यो बाहेक जुन त्यो रकमको अनसर्टेन्टी छ, जुन नन फाइनेन्सियल रिस्कले गर्दाखेरि चाहिँ अराइज हुने गर्छ, हेल्थ सोचेभन्दा बढी बिग्रियो अथवा चाहिँ केही नयाँ हाम्रो चाहिँ कुनै एउटा ठुलो रोगको चाहिँ डायग्नोसिस भयो, अब क्यान्सर समथिङ यस्तै केही भएको रहेछ भने चाहिँ त्यस्ता खालका रिस्कलाई के भनिन्छ, नन फाइनेन्सियल रिस्क। त्यो पनि किनकि मैले बेहोरिरहेको छु भने चाहिँ त्यसको लागि पनि मलाई केही न केही कम्पन्सेसन चाहियो। ओके, त्यसो भने चाहिँ सबै मेरो जुन खर्च आफूलाई परेको छ त्यो परेको खर्चको मात्रै यदि मैले पैसा लिने हो भने चाहिँ मलाई मार्जिन खै त यसमा हो। त्यसो भने चाहिँ यो सबै रकम गरे बापत, काम गरे बापत मलाई पनि त केही न केही मार्जिन चाहियो नि त, होइन र? हो, भनेपछि यो बाहेक यी तिनवटा भनेको त एक हिसाबले मेरो आफ्नो कस्टलाई मैले के गरे मात्रै हो, कम्पन्सेट गरे मात्रै हो। मैले पक्कै पनि प्राइसिङ गर्ने बेलामा कस्ट प्राइसमा केही न केही मार्जिन पनि जोडेर मैले के गरे हुनुपर्छ, प्राइसिङ गरे हुनुपर्छ। भनेपछि त्यो बाहेक मलाई के पनि चाहियो, मार्जिन पनि चाहियो। त्यो मार्जिनलाई हाम्रो NFRS 17 मा नाम दिएको छ कन्ट्र्याक्चुअल सर्भिस मार्जिन। त्यसो भने अब हामीले कुनै पनि इन्सुरेन्स कन्ट्र्याक्टको जेनरल मेजरमेन्ट मोडल अन्तर्गत अकाउन्टिङ गर्ने बेलामा पोलिसी बापत जुन पैसा लिएको हुन्छ that policy मैले कति लिने भन्ने कुरामा चारवटा कुराकानी ध्यानमा राखेर निकालिएको हुँदो रहेछ। कुन कुन कुरा? एउटा भनेको केही न केही क्लेम जान्छ, त्यो क्लेमको पैसा कभर गर्ने गरिकन मैले प्रिमियम लिनु पर्यो हो। दोस्रो कुरा टाइम भ्याल्युवाला कुराकानी पनि त्यसमा हेर्नुपर्ने हुन्छ। त्यसमा मैले नन फाइनेन्सियल रिस्क पनि लिएको हुन्छु। फाइनेन्सियल रिस्क भन्ने कुरा त टाइम भ्याल्युमा आइसक्यो, नन फाइनेन्सियल रिस्कको लागि पनि मलाई केही न केही चाहियो भन्ने कुराकानी त्यसलाई पनि एड्रेस गर्नको लागि मैले केही न केही प्राइसिङमा यसलाई पनि फ्याक्टर गरेको हुन्छु। त्यो बाहेक यो सबै काम गरे बापत मलाई चाहियो नि त केही न केही मार्जिन हो। भनेपछि यी चारवटा कम्पोनेन्टको हिसाबले यसलाई के गर्नुपर्ने हुन्छ, एनालाइज गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ प्रिमियमलाई हामी चारवटा भागमा टुक्राएर अकाउन्टिङ गर्नुपर्ने हुन्छ NFRS 17 मा। अब हरेक जुन त्यो कम्पोनेन्ट हुन्छ यसको अकाउन्टिङ गर्ने तरिका पनि के हुन्छ हाम्रो फरक हुन्छ, यो हिसाबले बुझ्नु पर्यो। ठिक छ होइन कुरो? मोटामोटी बुझियो। अब यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ जुन हामीले पहिला पहिला गरियो इन्सुरेन्स कम्पनीहरूको अकाउन्टिङ NFRS 17 आउनुभन्दा पहिला कसरी गरियो यसो याद गर त। अब इन्सुरेन्स कम्पनीको तिमीले फाइनेन्सियल स्टेटमेन्ट तयार गर्ने कसरी अलिअलि तिमीले पढ्यौ होला, उसमा पनि क्याप टूमा पनि हो। क्याप टूमा पढ्ने बेलामा पाएको प्रिमियमलाई सिधै यो वर्ष के को रूपमा बुक गरिहाल्यो हामीले? इन्कमको रूपमा, होइन र? यही गरे हो, सिम्पल त्यही गरे हो नि त। प्रिमियम यो वर्षको लागि पाइयो भनेपछि यो वर्षको इन्कम स्टेटमेन्टमा अथवा चाहिँ पिएलमा एज अ इन्कम देखिन्छ, सिम्पल कुरा हो। तर एनएफआरएस 17 ले चाहिँ यसलाई कसरी भिजुअलाइज गरेको छ भन्दाखेरि चाहिँ मैले प्रिमियम लिएको छु भने चाहिँ मैले केही न केही रिस्क लिएको छु यसमा, हो। मैले 5 वर्षको लागि यदि मैले प्रिमियम लिएको छु भने चाहिँ जति जति वर्ष मेरो चाहिँ कम हुँदै हुँदै गएको छ अथवा जति पनि हाम्रो समय बित्दै गएको छ, पहिलो वर्ष बित्यो, दोस्रो वर्ष बित्यो, तेस्रो वर्ष बित्यो भनेपछि जति समय बित्दै गएको छ, जति रिस्क मसँग स्टार्टिङमा थियो त्यो रिस्क पनि बिस्तारै के हुँदै हुँदै गएको छ, कम हुँदै हुँदै गएको छ। यस or no? जति मेच्योरिटीको नजिक आइन्छ उति नै रिस्क बिस्तारै के हुँदै जान्छ, हाम्रो कम हुँदै हुँदै जान्छ। पहिला धेरै रिस्कको बोझ बोकिएको थियो, यो बोझ चाहिँ हाम्रो हरेक वर्ष बित्दै गर्दाखेरि हल्का पनि हुँदै हुँदै जान्छ। भनेपछि जतिले मेरो बोझ कम भएको छ यो प्रिमियम लिएको बापत हो, त्यो बोझ कम भएको रकमलाई बल्ल के को रूपमा बुक गर्नुपर्छ, इन्कमको रूपमा बुक गर्नुपर्छ। भिजुअलाइज यसरी गरौँ है त। हो, ठुलो भारी बोकेर म हिँडिरहेको छु, हो, एक वर्ष मेरो सकियो भनेपछि केही भारी हल्का भयो मेरो। जति भारी मेरो हल्का भयो, दायित्व जुन टाउकोमा बोकेर बसेको थिएँ यसमध्येबाट जे मेरो अलिकति हल्का भयो पहिलो वर्षको अन्त्यमा, त्यो हल्का भएर भारी बिसाउन पाएको रकमलाई नै के भन्ने हो, मैले इन्कमको रूपमा बुक गर्ने हो। भनेपछि हामीले एनएफआरएस 17 मा इन्कम बुक गर्ने बेलामा पाएको प्रिमियमलाई सर्लक्क त्यही वर्षमा इन्कम बुक गर्न पाइन्न कि त्यसलाई एउटा लायबिलिटीको रूपमा बुक गर्नुपर्छ हामीले। र त्यो लायबिलिटी जब बिस्तारै हाम्रो चाहिँ समय बित्दै गएपछि लायबिलिटी कम हुँदै हुँदै जान्छ, रिस्क पनि घट्दै घट्दै जान्छ। भनेपछि जति रिस्क कम भएको छ, जति जोखिम कम भएको छ अथवा जति लायबिलिटी हाम्रो चाहिँ घटिसकेको छ, त्यो घटेको हिसाबले त्यही अनुपातमा यसलाई के गर्नुपर्ने हुन्छ, इन्कम बुक गर्नुपर्ने हुन्छ। भनेपछि प्रिमियम पाउनु इन्कम होइन, पाएको प्रिमियम बापत जुन लायबिलिटी बियर गरिएको छ त्यो बिस्तारै घट्दै जानु भनेको त्यो लायबिलिटी घट्नुलाई इन्डाइरेक्टली के को रूपमा बुक गर्ने हो, हामीले इन्कमको रूपमा बुक गर्ने हो एनएफआरएस 17 मा। बुझ्यो कुरो? इन्कम भनेको reduction in liability is income एक्चुअलीमा हो, यसरी बुझ्नु पर्यो यसमा इन्सुरेन्सको केसमा चाहिँ है त। त्यसो भने अब यसलाई यसो गरौँ, सबभन्दा पहिला कुराकानी हामी स्टार्ट गरौँ जेनरल मेजरमेन्ट मोडलबाट है त। टाइटल लेख, मैले अलिकति हिन्ट दिइहालेँ होइन र। जेनरल मेजरमेन्ट मोडलमा कुनै पनि प्रिमियम बापत पाएको पैसालाई यो चारवटा कुराका लागि पैसा लिएको भन्ने किसिमले हामीले के गर्नु पर्यो, भिजुअलाइज गर्नु पर्यो। अन्त अघि लेखिसके भए चाहिँ यसैको माथि टाइटल दिए हुन्छ है। यो हामीले जुन कुराकानी गरिएको छ यो हाम्रो के अन्तर्गत नै हो, जेनरल मेजरमेन्ट मोडल अन्तर्गत नै हो यो चाहिँ है। यसैमा अलिकति एडजस्टमेन्ट गरिसकेपछि केही कुरालाई चेन्ज गरेपछि यही नै हाम्रो के भन्छ, भेरिएबल फी अप्रोच भन्छ। प्रिमियम एलोकेसन मेथड भनेको सिम्पल खालका इन्सुरेन्स कन्ट्र्याक्टलाई अकाउन्टिङको सहजताको लागि एउटा दिएको एउटा अल्टरनेटिभ मात्रै हो, त्यो हामी पछि डिस्कसन गर्छौँ। मेन भनेको जहिले पनि किनकि यही नै हुन्छ, यसलाई लिएर हामी सुरुवात गरौँ है त। अब अकाउन्टिङ गर्ने बेलामा मैले के भने, प्रिमियम बापत लिएको पैसा भनेको अहिलेको लागि इन्कम होइन, लिँदाको बखतमा यो सिम्पल एउटा लायबिलिटी हो, यस or no? र एभ्री इयर बित्दै गइसकिसकेपछि जब कभरेज हाम्रो समय बित्दै जान्छ तब तब यो लायबिलिटी बिस्तारै के हुँदै जान्छ, कम हुँदै जान्छ। जति लायबिलिटीले कम भयो त्यही नै इन्कम हो। जस्तो मानव अहिलेको लागि मैले 5 वर्षको लागि 5 लाख रुपियाँ लिएँ, पहिलो वर्षको अन्त्यमा यदि 1 लाखले दायित्व कम भयो, 4 लाख मात्रै बाँकी रह्यो भने चाहिँ त्यो 1 लाखको जुन दायित्व कम भयो यसलाई के को रूपमा देखाउने हो, इन्कमको रूपमा देखाउने हो। अब अकाउन्टिङ कसरी हुन्छ, एन्ट्री कसरी पास गर्ने, पालो पालो छलफल गरौँला। यसमा मोटामोटी बुझिराखिएको छ, थोरै कम्प्लेक्स छ अलिकति सिचुएसन चाहिँ, त्यही भएर म यसमा पहिलो इक्जाम्पल लिने बेलामा चाहिँ एकदम बेसिक इक्जाम्पल लिन्छु ताकि एउटा मोटामोटी अन्डरस्ट्यान्डिङ होस् हामीलाई होइन। त्यो पहिलो बेसिक इक्जाम्पल बुझिसकेपछि चाहिँ अलिकति यसमा चाहिँ अब टाइम भ्याल्युवाला कुराकानी थप्ने, चेन्ज इन एस्टिमेटका कुराकानी थप्ने, फुलबुट्टा भर्ने काम चाहिँ पछि गरौँ ल। पहिला एउटा ढाँचा स्ट्रक्चर के हो त त्यो बुझौँ यसमा है त। सुरु गरौँ ल।
ल हुँदैछ गरौँ। पहिलो इक्जाम्पलमा जानुभन्दा अगाडि एउटा सानो पोइन्ट छ, सायद अलि छलफल गर्दाखेरि बेटर होला यसलाई। हामीले भर्खरै के भन्यो भन्दाखेरि जे प्रिमियम आज प्राप्त गरिन्छ अहिलेको लागि इन्कम होइन, अहिलेको लागि यो के मात्रै हो, एउटा लायबिलिटी हो। भनेपछि यसलाई हाम्रो स्ट्यान्डर्डमा नाम दिएको छ इन्सुरेन्स लायबिलिटी है। अलिकति कुराकानी गरेँ मैले यही इन्सुरेन्स लायबिलिटीको बारेमा। हाम्रो NFRS 17 मा इन्सुरेन्स लायबिलिटीलाई दुईवटा भागमा डिभाइड गरिएको छ। यसलाई हामी पहिलोलाई भन्छौँ लायबिलिटी फर रिमेनिङ क्लेम्स हो, अर्कोलाई नाम दिइन्छ लायबिलिटी फर इन्कर्ड क्लेम्स। यसलाई हामी इक्जाम्पल गर्ने बेलामा चाहिँ छोटकरीमा यसलाई हामी LRC भनौँला, ठिक छ। लायबिलिटी फर रिमेनिङ क्लेम्स र लायबिलिटी फर इन्कर्ड क्लेम्सलाई LIC भनौँला है त। हुन त एउटा इन्सुरेन्स कम्पनीको नाम पनि LIC भन्ने छ अरे होइन, त्यो भन्न खोजे होइन फेरि है। Liability for remaining claims, liability for incurred claims. यसलाई सिम्पली कसरी भिजुअलाइज गरौँ भन्दाखेरि चाहिँ मानव मैले आज 3 लाख रुपियाँको प्रिमियम लिएँ हो, त्यो 3 लाख रुपियाँ प्रिमियम जुन मैले आज प्राप्त गरेको छु त्यो मेरो लागि एउटा के हो, लायबिलिटी हो। किन हो? किनकि 3 लाख बापत मैले चाहिँ केही न केही रिमेनिङ कभरेज मेरो छ हो। रिमेनिङ क्लेम्स पनि भनिन्छ, रिमेनिङ कभरेज पनि भनिन्छ यसलाई। अझै क्लेम्स भन्दा पनि कभरेज भन्दाखेरि बेटर होला, ठिक छ। कभरेज भनेकै त्यो क्लेम पे गर्नुपर्ने कभरेज त हो नि बेसिकली होइन र, जस्ट कभरेज भन्ने वर्ड युज गरौँ हामी। अबको मैले केही समयसम्म यो रिस्क बापत मैले के गर्नुपर्नेछ, रिस्क मैले कभरेज गरिदिनु पर्नेछ प्रिमियम बापत भनेपछि त्यो अहिलेको लागि मेरो जुन लायबिलिटी भन्नु भने मैले जब रिस्क कम हुँदै जान्छ तब मेरो इन्कम हुने हो, अहिलेको लागि त लायबिलिटी नै हो नि त। भनेपछि किन हो त भन्दाखेरि अबका दिनमा केही न केही रिमेनिङ मेरो कभरेज छ जुन मैले चाहिँ वहन गरिदिनु पर्नेछ भनेपछि त्यो अर्थमा त्यसलाई के भन्न खोजिएको, लायबिलिटी फर रिमेनिङ कभरेज। अहिले एन्ट्री पास गर्ने बेलामा यो बारम्बार आउने भएर चाहिँ मैले अहिले पहिले छलफल गरिहालेँ यसलाई। अर्को भनेको लायबिलिटी फर इन्कर्ड क्लेम्स। मानव 3 लाख रुपियाँ लिएको थिएँ 3 वर्षको लागि, पहिलो वर्षको अन्त्यमा 80,000को क्लेम एक्चुअलीमा आएछ जुन मैले पेमेन्ट गर्नुपर्ने भयो भनेपछि त्यो 80,000 पे गर्नुपर्ने पनि त मेरो लायबिलिटी छ नि त एउटा। मलाई भन त, 3 वर्षको प्रिमियम हो, 3 लाख रुपियाँ लिएँ, पहिलो वर्षको अन्त्यमा कति क्लेम एक्चुअलीमा आयो तिर्नुपर्ने, 80,000। त्यसो भए इयर वानको एन्डमा बसेर हेरौँ त, इयर वानको एन्डमा बसेर हेर्दाखेरि जुन मेरो 80,000को क्लेम आइसकेको छ यो पेमेन्ट गर्नुपर्ने पनि मेरो एउटा लायबिलिटी हो जुन इन्सुरेन्स कन्ट्र्याक्ट अन्तर्गतकै एउटा लायबिलिटी हो भनेपछि यसलाई के नाम दिन खोजियो, लायबिलिटी फर इन्कर्ड क्लेम, जुन टाउकोमाथि हाम्रो तिर्नुपर्ने अब्लिगेसन आइसकेको छ। त्यो बाहेक पहिलो वर्षको अन्त्यमा अझै पनि त हाम्रो इन्सुरेन्स पोलिसी ल्याप्स भइसकेका छैन हो। अब हेरे, पहिलो वर्षको अन्त्यमा हाम्रो जुन सुरुवातमा थियो त्यसमध्येबाट केही क्लेम तिरी पनि सकिएको छ भनेपछि अब तिरिसकेको रकमको कारणले केही न केही रिस्क पनि त कम भयो नि त मेरो, होइन र? भनेपछि पाएको प्रिमियमलाई जुन हामीले सुरुवातमा लायबिलिटी फर रिमेनिङ कभरेजको रूपमा हामीले बुक गरेका थियौँ भने चाहिँ अब किनकि पहिलो वर्षको हाम्रो काम सकिसकेको छ, त्यो अब्लिगेसन पनि थोरै मेरो के भइसक्यो, अब कम भइसक्यो। अब किनकि रिमेनिङ कभरेज अब कम बाँकी छ तुलनात्मक रूपमा पहिलो वर्षको सुरुवातको कम्पेरिजनमा भनेपछि त्यो जुन रकम कम भइसकेको छ त्यो चाहिँ यो वर्षको SOPL मा एज अ इन्कम देखिन्छ, ठिक हो। त्यो बाहेक मेरो जुन पहिलो वर्षमा लायबिलिटी इन्करै भइसकेको छ, 80,000 तिर्नुपर्ने कन्फर्म भइसकेको छ भनेपछि त्यो पनि त लायबिलिटी नै हो नि त। यसलाई के नाम दिइयो, लायबिलिटी फर इन्कर्ड क्लेम्स, ठिक छ। मोटामोटी बुझ्यो यसमा। लायबिलिटी फर रिमेनिङ कभरेजको मतलब अब पनि अझै केही बाँकी छ, त्यो अर्थमा it is liability for remaining coverage. केही क्लेम आइसकेको छ बितिसकेको पिरियडमा, त्यो भनेको लायबिलिटी फर इन्कर्ड क्लेम्स हो। यसलाई के नाम दिने भयो हामीले, LIC, है त, ठिक छ। अब माथिका जुन कम्पोनेन्टहरू थिए यिनीहरूलाई पनि केही न केही नाम दिएर जाऊँ न हामी।
केही न केही क्लेम आउँछ भन्ने हाम्रो पहिलादेखि अनुमान थियो, त्यसलाई कम्पन्सेट गर्ने गरिकन केही न केही रकम हामीलाई चाहियो हो। यो रकम मैले जुन 1 लाख भनेर लिएँ इक्जाम्पलको लागि चाहिँ, यो कसरी निकाले हो? मैले बेस्ट एस्टिमेट गरेँ होइन र? भनेपछि मैले बेस्ट एस्टिमेट गरेँ, यसलाई प्रेजेन्ट भ्याल्युमा ल्याएँ using a time value of money concept। भनेपछि यी दुईटा भनेको पनि के नै हो? हाम्रो लायबिलिटी नै हो। यसलाई चाहिँ नाम दियौँ हामी अहिलेको लागि चाहिँ लायबिलिटी फर रिमेनिङ क्लेम्स नै हो यो चाहिँ, किनकि अब हामीले चाहिँ कभर गर्नको लागि चाहिँ लिएको पैसा हो नि त यो त। भनेपछि यो लायबिलिटी फर रिमेनिङ क्लेम्स, यसलाई भने मैले बेस्ट एस्टिमेट लायबिलिटी, नाम यही प्रयोग गरिएको छैन, नाम त जे युज गर्न पनि पाइयो होइन र, नाममा क्या रखायो भन्छ नि, हो त्यही हो। यसलाई मैले बिइएल भने, ठिक छ। भनेपछि यी दुईटा कुरालाई मैले समग्रमा के नाम दिने भएँ अरे? अब liability for remaining claims, best estimate liability, ठिक छ। जुन consideration for bearing non financial risk छ, जुन भर्खरै छलफल गरियो हामीले, फिक्स रकम तिर्नुमा र अनसर्टन रकम तिर्नुपर्ने अब्लिगेसनमा अनसर्टन रकम लिँदाखेरि चाहिँ केही न केही बढी मलाई कम्पन्सेसन चाहिन्छ, केही न केही बढी मलाई प्रिमियम चाहिन्छ। भनेपछि यसलाई मैले नाम दिने भए लायबिलिटी फर रिमेनिङ क्लेम्स नै हो, यसलाई मैले नाम दिने भए रिस्क एडजस्टमेन्ट, र कन्ट्र्याक्चुअल सर्भिस मार्जिनलाई छोटकरीमा हामी सिएसएम भनौँ है त हो। त्यसो भने अकाउन्टिङ गर्ने बेलामा हामीले पाएको प्रिमियम चाहिँ जेनरल मेजरमेन्ट मोडल अन्तर्गत एउटा liability for remaining claims best estimate liability भन्ने एउटा कम्पोनेन्ट रेकग्नाइज हुने भयो, अर्को हुने भयो liability for remaining claims risk adjustment, र अर्को रकम चाहिँ के को रूपमा बुक हुने भयो? कन्ट्र्याक्चुअल सर्भिस मार्जिनको रूपमा हो। र जुन यो बिइएल भन्ने निकालिएको छ, यसमा चाहिँ एउटा भनेको एस्टिमेट अफ क्यास फ्लोज र यसमा टाइम भ्याल्यु, यो दुईटा कुरा लिएर के गर्नुपर्ने हुन्छ? हामीले liability for remaining claims best estimate liability निकाल्नुपर्ने हुन्छ हो। अब अघिको कुराकानी याद गरौँ त, सिएसएम भने के थियो? मैले आफ्नो अब्लिगेसन पुरा गर्नको लागि मलाई जे कस्ट परेको छ त्यो बाहेक मैले खोजेको मार्जिन हो, यस or no? भनेपछि यो भनेको मैले खोजेको के हो? एउटा मार्जिन हो नि त। भने यो बाँकी रकम जुन मैले लिएको छु प्रिमियमको रूपमा, प्रिमियम मध्ये केही रकम मलाई मार्जिनको रूपमा चाहियो भने बाँकी भनेको त मेरा जुन अब्लिगेसन मैले लिएँ भर्खरै प्रिमियम लिइसकेपछि, इन्सुरेन्स पोलिसी दिइसकेपछि, त्यो इन्सुरेन्स पोलिसी अन्तर्गत मेरा जुन आफ्ना अब्लिगेसन्सहरू छन् त्यसलाई फुलफिलमेन्ट गर्नको लागि लिएको क्यास फ्लो हो कि होइन यो? भनेपछि मैले लिएको इन्सुरेन्स प्रिमियम अन्तर्गत केही रकम त मैले आफ्नै दायित्व फुलफिल गर्नको लागि लिएको क्यास फ्लो पो हो त, त्यो बाहेक बाँकी रहेको भनेको मेरो लागि के हो? मार्जिन हो। भनेपछि यही दुईटालाई चाहिँ समग्रमा हाम्रो स्ट्यान्डर्डले नाम दिएको छ फुलफिलमेन्ट क्यास फ्लोज, ठिक छ। पहिला टर्मिनोलोजीहरू बुझिहालौँ, टर्म बुझिसकेपछि अकाउन्टिङ गर्ने बेलामा अलि इजी हुन्छ, ठिक छ। यसो लेखिहालौँ त यसलाई, ठिक छ। मैले 1 लाख रुपियाँको प्रिमियम लिएँ भनेपछि यसलाई कसरी भिजुअलाइज गरियो अरे? 1 लाख रुपियाँ मध्ये केही न केही मलाई मार्जिन चाहिन्छ, त्यसलाई के नाम दियौँ? सिएसएम। मानव अहिलेको लागि 20,000 rupees just for the sake of example। भने बाँकी 80,000 त मैले भोलि आफ्नो अब्लिगेसन पुरा गर्नुपर्ने छ नि त, हो त्यो गर्नको लागि मैले लिएको हो नि त क्यास फ्लो चाहिँ। 80,000 चाहिँ आफ्नै खर्च मिट गर्नको लागि हो, यही इन्सुरेन्स कन्ट्र्याक्ट अन्तर्गत 20,000 रुपियाँ मार्जिनको रूपमा लिएको भनेपछि अब 80,000लाई पनि टुक्र्याउँ। अब 80,000 मध्ये केही रकम त मैले क्लेम तिर्नै पर्ने हुन्छ, क्लेमलाई कम्पन्सेट गर्नको लागि, त्यसमा केही न केही फाइनेन्सियल रिस्कहरू पनि हुन्छ। भनेपछि तिर्नुपर्ने रकमको बेस्ट एस्टिमेट र टाइम भ्याल्यु अफ मनी त्यसलाई लिएर मैले के निकालेँ? Liability for remaining claims best estimate liability भन्ने चाहिँ, किनकि यो क्यास फ्लोजमा केही न केही नन फाइनेन्सियल रिस्कका कारणले पनि अनसर्टेन्टीहरू आउँछ। यसमा फाइनेन्सियल रिस्कले गर्दाखेरि पनि अनसर्टेन्टी आउँछ, नन फाइनेन्सियल रिस्कले गर्दाखेरि पनि अनसर्टेन्टी आउँछ। फाइनेन्सियल रिस्कले गर्दाखेरि आउने अनसर्टेन्टीको कम्पन्सेसन त मैले डिस्काउन्ट फ्याक्टरभित्र के गरिसकेका हुन्छु, समायोजन गरिसकेका हुन्छु। जुन डिस्काउन्ट फ्याक्टर लिइन्छ interest rate, that is not a risk free rate, that is a risk adjusted rate। भनेपछि कस्ता खालका रिस्क एडजस्ट भएका छन् त्यसमा फाइनेन्सियल रिस्क एडजस्ट भएका छन्। नन फाइनेन्सियल रिस्कहरूलाई चाहिँ हामीले यसमा एडजस्ट गरिएको हुँदैन। नन फाइनेन्सियल रिस्कको लागि चाहिने कुरा चाहिँ मैले के को रूपमा बुक गर्छु, एउटा liability for remaining claims risk adjustment। ठिक छ, मैले सानो पोइन्ट एउटा लेखिदिउँ न त। जुन हामीसँग रिस्कहरू छन् इन्सुरेन्स कन्ट्र्याक्ट अन्तर्गत, एउटा छ फाइनेन्सियल रिस्क, अर्को छ के अरे नन फाइनेन्सियल रिस्क, जसलाई के पनि भनियो इन्सुरेन्स रिस्क। फाइनेन्सियल रिस्कलाई के गरिएको हुन्छ, Factored into the discount rate। भने जुन नन फाइनेन्सियल रिस्कको लागि चाहिने पैसा हुन्छ यसलाई चाहिँ के गरिन्छ अरे, recognized as liability for remaining claims risk adjustment। ठिक छ, यसो एकपल्ट हेरौँ न NFRS 17 ले के भन्छ। पहिला टेबल अफ कन्टेन्ट्समा जाऊँ है त, त्यहीँबाट हेरौँ न कहाँ रहेछ कुरो। ऊ यहाँ छ मेजरमेन्ट अन इनिसियल रेकग्निसन हो। रेकग्निसन कुन बेलामा गर्ने भन्ने पनि पोइन्टमा आउँछौँ। सिम्पल कुरा, मलाई भन त कुनै पनि इन्सुरेन्स कन्ट्र्याक्टलाई कुन बेलामा गर्ने होला किताबमा रेकग्नाइज? सुरुमा या त प्रिमियम रिसिभ गरिन्छ होला या त पोलिसी जारी गरिन्छ होला, होइन र? हो, भनेपछि जुन दिनमा प्रिमियम रिसिभ हुन्छ अथवा जुन दिनमा चाहिँ पोलिसीको कभरेज स्टार्ट हुन्छ, which ever is earlier, त्यो दिनमा के गर्ने हो, बुक गर्ने हो। सिम्पल कुरा, होइन र? तैपनि अब यसो लेख्ने काम छ क्या, लेखिदिइहालौँ होला। रेकग्निसन, अनि जाउँ हामी मेजरमेन्टमा। यो रहेछ प्याराग्राफ 25 मा जाउँ। त्यसो भने प्याराग्राफ 25 मा हो, कहाँ पुग्यो पखै, पहिला यो लेखिदिइहालौँ है त। रेकग्निसन यहाँ के पढ्न खोज्यो हामीले, कहिले बुक गर्ने, ठिक छ। यहाँ एकार हटेछ क्या अरे, यसलाई यसो बुझौँ न, यसलाई यसो लेख्ने काम गरिदिइहालौँ न। An entity shall recognize a group of insurance contracts it issues from the earliest of the following: the beginning of the coverage period of the group of contracts. So, the date when the first payment from a policy holder in the group becomes due भनेपछि जुन दिनमा हाम्रो रिस्कको कभरेज स्टार्ट हुन्छ अथवा जुन दिनमा पैसा प्राप्त गर्ने अधिकार उत्पन्न हुन्छ, दुईटा मध्ये जुन अर्लिएस्ट हुन्छ त्यो दिनमा के गरिदिए हुन्छ, हामीले बुक गरिदिए हुन्छ। यस कन्ट्र्याक्टको सुरुवात भएपछि कन्ट्र्याक्टमा दुईटा कुरा हुन्छ होइन र, एउटा प्रिमियम प्राप्त गर्नु पर्यो, अर्को रिस्क कभर गर्नु पर्यो। हो, दुईटा मध्ये जुनको अधिकार अथवा जुनको अब्लिगेसन पहिला आउँछ त्यो दिनमा नै के गर्न स्टार्ट गर्नु पर्यो, अकाउन्टिङ गर्न स्टार्ट गर्नु पर्यो। ठिक छ, अकाउन्टिङ कसरी गर्ने भन्ने कुरा चाहिँ अब तलपट्टि आउँछ हामी मेजरमेन्टमा। यसो लेख है त, अब भिडियो पज गर्न मिलिहाल्छ के अरे, तिमीहरूकै हातमा हो, उठ भने उठ, बस भने बस, रोकी भने रोकी। पहिला यसो यो पढिहालौँ, यो लेख्ने होइन है, अघि जुन मैले भने नि तिनवटा अप्रोच छ भनेर चाहिँ। An entity shall apply paragraphs 30 to 52 to all groups of insurance contracts within the scope of NFRS 17 with the following exceptions। भनेपछि हाम्रो प्याराग्राफ 30 देखि 52 सम्ममा चाहिँ त्यो जेनरल मेजरमेन्ट मोडलको कुराकानी गरिएको छ, त्यही नै गर्ने हो with the following exceptions.
For group of insurance contracts meeting either of the criteria specified in paragraph 53, an entity may simplify the measurement of the groups using the premium allocation approach. जसलाई अब हामीले PAM, premium allocation method भनेर भन्यो होइन र, त्यही नै हो। ठिक छ, कुन केसमा यो एप्लाई गर्न पाइन्छ पछि आउँछ। अर्को भनेको for groups of reinsurance contracts, reinsurance त पछि आइ नै हाल्छ। पोइन्ट नम्बर सीमा for groups of investment contracts with discretionary participation feature, an entity shall apply paragraph 32 to 52 as modified by paragraph 71। यो भनेको त्यही भेरिएबल फी अप्रोचवाला कुराकानी हो है त। अब जाऊँ प्याराग्राफ 32 to 52 भनेको हाम्रो जेनरल मेजरमेन्ट मोडल हो है यो चाहिँ। ठिक छ, अलि सानो गरौँ यसलाई पखै। अब हेरौँ त जेनरल मेजरमेन्ट मोडल अन्तर्गत हाम्रो main paragraph is paragraph 32। यसले के भन्छ हेरौँ त, अघि जुन पढिएको थियो त्यहीसँग लिङ्क गर्ने कोसिस गरौँ है त। On initial recognition, an entity shall measure a group of insurance contracts at the total of the fulfillment cash flows. हो, यसो याद गरेर केलाई भनिएको थियो फुलफिलमेन्ट क्यास फ्लोज? आफ्नो अब्लिगेसन पुरा गर्नको लागि लिएको पैसा, जसमा दुईटा कुरा आउँछ, बेस्ट एस्टिमेट लायबिलिटी र risk adjustment for non financial risk हो। त्यही लेखा छ हेरौँ। The fulfillment cash flows which comprise estimates of future cash flows. ठिक छ, अहिलेको इक्जाम्पलमा 1-1 लाख रुपियाँ। An adjustment to reflect the time value of money and the financial risk, यहाँ याद गर्नु पर्यो फाइनेन्सियल रिस्क है, related to the cash flows. ठिक छ कुरो। भनेपछि फ्युचर क्यास फ्लोज लिने, त्यसलाई टाइम भ्याल्यु अफ मनीको हिसाबले एडजस्ट गर्ने र त्यो डिस्काउन्ट रेटमा कुन कुरालाई एड्रेस गरिसकिया हुनु पर्यो, फाइनेन्सियल रिस्कलाई। तर किनकि नन फाइनेन्सियल रिस्क पनि लिएको छ, त्यसको लागि मलाई के चाहियो, risk adjustment for non financial risk. ठिक छ, यी दुईटालाई समग्रमा अघि हामीले नाम दिएका थियौँ, liability for remaining claims, best estimate liability. यसलाई के नाम दिएका थियौँ सजिलोको लागि, liability for remaining claims, risk adjustment. यो त फुलफिलमेन्ट क्यास फ्लो चाहिँ कुन अर्थमा, यो त मैले आफ्नो अब्लिगेसन पुरा गर्नको लागि लिएको हो नि त। आफ्नो अब्लिगेसन पुरा गर्नको लागि मात्रै क्यास फ्लो लिएँ भनेर मसँग कहाँ मार्जिन बस्ने भयो र होइन र, मलाई मार्जिन पनि त चाहियो नि, नाफा पनि त चाहियो नि। त्यो नाफालाई के नाम दियो, कन्ट्र्याक्चुअल सर्भिस मार्जिन। त्यही हो। लिङ्क भयो योसँग अब होइन। यति भएपछि मोटामोटी यसले के भन्न खोज्या रहेछ बुझिहालियो। भनेपछि अबका दिनमा पहिला पहिला गरे जस्तो bank account debit to premium income भनेर भन्न पाइएन अबको दिनमा। अबको दिनमा ब्याङ्क अकाउन्ट डेबिट गर्नु पर्यो र हरेक कुराको अलग अलग दायित्वको रूपमा देखिनु पर्यो किताबमा। ठिक छ, ल जाउँ है त। अब पहिलो इक्जाम्पलमा जाउँ हामी। अब एकदम सिम्पल इक्जाम्पल, एकदम बेसिक इक्जाम्पल, ढाँचा कस्तो रहेछ यो बुझ्नको लागि मात्रै, यसमा फुलबुट्टा थप्ने काम पछि गरौँला है। पहिलो इक्जाम्पल गरौँ हामी। अन्त यहीँ छ एउटा एक्सेल फाइल मैले ड्राइभमा सेयर गरेँ होला, हेर त यो चाहिँ छ। सबभन्दा पहिलो केस 1, सिनेरियो 1, यसलाई मैले बेस केस भनेको छु है त। बेस भनेको एकदम बेसिक भन्दा पनि बेसिक, यो भनेको सिम्पल कन्सेप्ट बुझ्नको लागि चाहिँ। र मेरो विचारमा है फेरि एक्जाममा यदि क्वेसन आयो भने चाहिँ यस्तै यस्तै खालको केस आउनुपर्छ, किनकि हामीसँग कस्तो खालको एक्सपेक्ट गरिएको छ नलेज यसमा चाहिँ मोडरेट लेभलको है, यसमा एक्सपर्ट नलेजको चाहिँ हामीसँग एक्सपेक्टेसन गरिएको छैन। अब कतिपय कुरा काम गर्दै सिक्नु पऱ्यो नि त होइन र, हो। अब एक्सपर्ट लेभल चाहिँ किन लेखिएन भन्ने अब बुझिन्छ पढ्ने बेलामा, कानबाट धुवा निस्किन्छ। मैले चाहिँ यसो यो कन्टेन्टहरू के के राख्ने होला त भन्ने यसो हेर्ने बेलामा चाहिँ अरू कन्ट्रीहरूमा चाहिँ कुन लेभलको क्वेसन आउँदो रहेछ त भनेर पनि मैले खोजेँ कि पाकिस्तानमा, त्यसै गरी आइसिआइडब्लुमा, एसिसिएमा, त्यसै गरी हाम्रो श्रीलङ्कामा, त्यहाँ हेर अहिलेसम्म चाहिँ क्वेसन कुनैमा सोधेको देखिएन। आज रेकर्डिङ गरेको चाहिँ हाम्रो कुन मितिमा रेकर्डिङ गरेको मैले 5 अप्रिल 2025 मा, यो दिनमा रेकर्डिङ गर्ने बेलासम्ममा अरू कन्ट्रीहरूमा चाहिँ कतै पनि मैले यो सोधेको पाइनँ। पाकिस्तानमा त यो सिलेबसमै छैन अहिलेसम्मको दिनमा है। हाम्रो एसिसीमा पनि जुन हाम्रो त्यो फाइनलको पेपर हुन्छ फाइनेन्सियल रिपोर्टिङको, स्ट्रेटेजिक बिजनेस रिपोर्टिङ समथिङ भने हुन्छ, त्यहाँ पनि कोर्समा अहिलेसम्म छैन है। अन्त पछि आउला त्यो छुट्टै कुरो। यस 5 अप्रिल 2025 को दिनमा कतै पनि यसको क्वेसन सोधेको मैले भेट्दै भेटिनँ। त्यो कारणले गर्दाखेरि अब कुन लेभलमा गर्ने भन्ने त्यति मलाई रेफरेन्स भएन भनौँ न एक हिसाबले। अब आइकन मात्र खोजेर कामै भएन होइन र, बल्ल बन्दैछ सिलेबस हाम्रो। ल अब एउटा सिम्पल इक्जाम्पल लिउँ है त। मानौ यो बेस केसमा लेख्नु परेन अथवा लेखे पनि हुन्छ, तिमीहरूले लेख्दै गऱ्यो भने अझै क्लियरली बुझिन्छ। इन्सुरेन्सको कभरेज पिरियड मानव अहिलेको लागि 3 वर्ष। कति वर्षको रहेछ अरे? 3 वर्षको। ओके। इन्सुरेन्स प्रिमियम चाहिँ 3 लाख रुपियाँ छ र receivable at the beginning of the contract भनेपछि कन्ट्र्याक्ट गर्ने बित्तिकै पैसा लिने अधिकार आयो। Okay. Estimated cash outflows 70,000 per annum है। अब अनुमान कसरी गरिन्छ भन्दाखेरि तिमीले एउटा कुरा के बुझ भन्दाखेरि चाहिँ इन्सुरेन्समा पैसा कति जाला ठ्याक्कै भन्न सकिन्छ र? यो त हाइली अनसर्टेन हुन्छ नि त होइन र। भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि practically this is where the role of an actuary comes into play. यो अनुमान गर्ने काम चाहिँ यसमा हामीले कसको सहायता लिने गरिन्छ? एक्चुअरीको। ठिक छ। Cash outflows are estimated to be incurred at the end of the year. हो। Insurer assesses its compensation for bearing non-financial risks to be 18,000. यो 18,000लाई अघि हामीले के नाम दिएर पढेका थियौँ? यो भनेको लायबिलिटी फर रिमेनिङ क्लेम्स, यो रिस्क एडजस्टमेन्ट हो होइन र? ठिक हो। त्यसै गरिकन time value of money is ignored in this example, simple राख्नको लागि चाहिँ होइन। अब यो चाहिँ टाइम भ्याल्युवाला पनि कुराकानी जोडेर गर्दाखेरि कसरी हुन्छ यो पछि म इक्जाम्पल गराइहाल्छु। अहिलेको लागि टाइम भ्याल्युवाला कुरा इग्नोर गरौँ है त, र सिम्पल एन्ट्रीको स्ट्रक्चर के हुन्छ बुझ्नको लागि। ठिक छ। त्यसो भने चाहिँ यहाँ हेर त, मैले 3 लाख रुपियाँको प्रिमियम पाएँ, ठिक हो कुरा। अब टुक्र्याउनु पर्यो यसलाई चाहिँ। 3 लाख रुपियाँको मैले प्रिमियम जुन पाएँ मैले के के को लागि लिएँ त भन्दाखेरि केही न केही रकम त मेरो बेस्ट एस्टिमेट लायबिलिटी जुन छ त्यो भनेको चाहिँ estimated future cash outflows using discount rate हामीले के गर्नु पर्यो, प्रेजेन्ट भ्याल्युमा ल्याउनु पर्यो। अहिलेको लागि डिस्काउन्टिङवाला कुरा हामीले इग्नोर गरियो भनेपछि कति रकम जाला भन्ने हामीले अनुमान गरिएको छ 70,000 इन्टु 3 इयर्स होइन र? हो। Cash outflows are estimated to be incurred at the end of the year भनेपछि हाम्रो estimated cash outflows 70,000 per annum भनेपछि कति आउने भयो बेस्ट एस्टिमेट लायबिलिटी चाहिँ 2,10,000। तर 70 नै हुन्छ भन्ने जरुरी छैन, 70 भन्दा बढी पनि हुन सक्ला, कम पनि हुन सक्ला। भनेपछि केही न केही यसमा अनसर्टेन्टी पनि जोडिएको छ। त्यसलाई कभर गर्नको लागि मलाई के चाहियो? रिस्क एडजस्टमेन्टको लागि पनि मलाई केही न केही पैसा चाहियो, जुन कति दियो हामीलाई इक्जाम्पलले चाहिँ 18,000। यो निकाल्ने कसरी पछि आउँछ है। त्यसो भने चाहिँ 2.10 भनेको चाहिँ मेरो तिर्नुपर्ने रकम कभर गर्नको लागि मैले लिने भएँ, 18,000 रिस्क लिए बापत, त्यो बापत जम्मा जम्मी कति लिएँ त्यसको लागि चाहिँ मैले 2,28,000 हो। 2.28 त मैले आफ्नै अब्लिगेसन पुरा गर्नको लागि लिएको हो नि त। भनेपछि यो 2.28लाई मैले के नाम दिने भएँ अरे? Fulfilment cash flows. Entry गर्ने बेलामा अलग अलग गरे तापनि दुवैको समलाई के भन्ने गरिन्छ? Fulfilment cash flows. भनेपछि 2.28 मेरो आफ्नै खर्च कभर गर्नको लागि पैसा लिएँ 3 लाख भनेपछि कति आयो ब्यालेन्सिङ फिगर? 72,000। मैले यो के का लागि लिएको? Contractual service margin. ठिक छ। त्यसो भने यसलाई यसो भिजुअलाइज गरौँ त, एन्ट्री के पास हुन्छ होला। अहिले यहाँ मैले के लेखाएको छु बिर्सिदिउँ है त। सिम्पल एन्ट्री के हुनुपर्छ, किताबमा कसरी हुनुपर्छ रिफ्लेक्ट चाहिँ, ब्याङ्क अकाउन्ट डेबिट कति 3 लाख रुपियाँ, खै अलि अक्षर बिग्रियो के, to liability for remaining claims best estimate liability. ठिक छ।
To liability for remaining claims best estimate liability चाहिँ कति हुने भयो? 2,10,000। To liability for remaining claims risk adjustment चाहिँ कति हुने भयो? 18,000। निकाल्ने कसरी यो पछि आउँछ भनिहालेँ मैले। बाँकीलाई मैले के भन्नु पर्यो? कन्ट्र्याक्चुअल सर्भिस मार्जिन 72,000। ठिक छ, एन्ट्री यही नै हो। अब एन्ट्रीलाई चाहिँ अब पाले पालो बुझौँ यसमा है त। बुझिराखेको छ नि यहाँसम्म चाहिँ अलिअलि होइन? ठिक छ, के आयो फेरि यो? बढाउँ अगाडि, यसलाई म हटाइदिन्छु है, लेख्न बाँकी भयो, यसो पज गर। राम्रोसँग हेरौँ है, एक लेभलको बुझिहाल्यो। यसपछिका दिनमा के हुन्छ, इयर वानको एन्डमा के हुन्छ, टूमा के हुन्छ, थ्रीमा के हुन्छ, पाले पालो आउँला। अहिलेको लागि सुरुवातको इनिसियल रेकग्निसनवाला कुराकानी गरिदिइहालौँ। राम्रोसँग हेरे, सबभन्दा पहिलो कुरा अघि भर्खर पढियो प्याराग्राफ 25 मा, कुनै पनि कन्ट्र्याक्टलाई रेकग्नाइज कहिले गर्ने? प्रिमियम जुन दिनमा ड्यू हुन्छ त्यो दिनमा अथवा जुन दिनमा रिस्क कभरेज स्टार्ट हुन्छ त्यो दिनमा, which ever is earlier हो। यसलाई कसरी बुझौँ भन्दाखेरि, किनकि कहिलेकाहीँ कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ इयर एन्डिङमा कुनै मैले इन्सुरेन्स कन्ट्र्याक्ट जारी गरिसकेँ, कन्ट्र्याक्ट साइन भइसक्यो, तर प्रिमियम चाहिँ एक हप्तापछि आउने भन्ने किसिमले चाहिँ प्रिमियम आइसकेको छैन भने चाहिँ कहिलेकाहीँ त्यस्तो पनि के हुनसक्छ भन्दाखेरि चाहिँ इयर एन्डिङमा इन्सुरेन्स कन्ट्र्याक्ट स्टार्ट भइसकेको, कन्ट्र्याक्ट साइन भइसकेको, तर चाहिँ पैसा आइ नसकेको पनि सिचुएसन हुनसक्छ भनेपछि सिधै ब्याङ्क एकाउन्ट डेबिट गर्दाखेरि त इजी नै भइहाल्यो। ब्याङ्क एकाउन्ट डेबिट भइ नसक्दाको केसमा पनि किनकि कन्ट्र्याक्ट साइन भइसकेको छ, हामीले के गर्नै पर्छ, एन्ट्री त पास गर्नै पर्छ हो। भने त्यो बेलामा एन्ट्री के पास गर्ने भन्ने पनि त बुझ्नु पर्यो नि त। भनेपछि यहाँ हेरौँ त के भयो यस्तो, के थिच्यो कि क्या होला, ठिकै छ एनिवे। अरे मलाई भन, सबभन्दा पहिलो कुरा एस्टिमेटेड इन्फ्लोज कति छ? 3 लाख हो। कति छ एस्टिमेटेड आउटफ्लोज चाहिँ? 2,10,000। आउटफ्लोज चाहिँ कति हो? 2,10,000 हो। भनेपछि नेटमा कति आयो? 90,000। ठिक छ, यसलाई यसरी बुझौँ। रिसिभेबल कति हो? 3 लाख हो। रिसिभ भइसकेको छैन भनेपछि एन्ट्री के पास गर्ने भन्दाखेरि राम्रोसँग हेर है, एस्टिमेटेड इन्फ्लोज 3 लाख, आउटफ्लो चाहिँ कति हो? 2,10,000। भनेपछि नेटमा हाम्रो चाहिँ केही रकम तिर्नुपर्ने पनि हुन्छ पछिका दिनमा, केही रकम लिनुपर्ने पनि हुन्छ। अब यसलाई चाहिँ पछि दुईटा एन्ट्री मर्ज गर्दाखेरि के हुन्छ त्यो हेऱ्यौँ भने अलिक क्लियरली बुझिन्छ। अहिलेको लागि हाम्रो पहिलो एन्ट्री के पास गर्ने भयो हेर त, liability for remaining claims best estimate liability debit 90,000ले to liability for remaining claims 18,000 to contractual service margin 72,000। ठिक छ, पहिला सबै एन्ट्री देखाउँछु म है। अनि पैसा पाएपछि के एन्ट्री पास गर्ने भन्दाखेरि bank account debit to liability for remaining claims best estimate liability 3 lakh रुपियाँ। दुवैलाई हामीले कम्बाइन गऱ्यौँ भने एन्ट्री के नै आउँछ, अघि जुन लेखेको थियो त्यही नै आउँछ। हेर त, bank account debit 3 lakh, liability for remaining claims best estimate liability 2,10,000, liability for remaining claims risk adjustment चाहिँ 18,000 र कन्ट्र्याक्चुअल सर्भिस मार्जिन चाहिँ 72,000 हो। यसमा हामीले NFRS 17 मा भएको टाइम भ्याल्यु अफ मनीवाला कन्सेप्ट बाहेक बाँकी सबै हामीले एज it is गरिरहेका छौँ। टाइम भ्याल्युवाला कुराकानी पछि जोड्छौँ हामी है। यही एन्ट्री दुइटामा टुक्राएको मात्रै हो। ठिक छ, यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ सुरुमा कन्ट्र्याक्ट साइन भयो तर पैसा आइसक्या छैन। त्यसो हो भने चाहिँ कन्ट्र्याक्ट साइन भइसकिसकेपछि जुन जुन लायबिलिटी मेरो कन्फर्म भइसकेको छ बुक गरौँ न। To liability for remaining claims रिस्क एडजस्टमेन्ट 18,000 बुक गरिहालौँ किनकि कन्ट्र्याक्ट साइन भइसक्यो। टु कन्ट्र्याक्चुअल सर्भिस मार्जिन पनि बुक गरिदिइहालौँ 72,000, अघि गरिसकेको छ क्यालकुलेसन हो, यो पनि एन्ट्री पास गरिदिइहालौँ। दुवैलाई जोड्दाखेरि कति आयो? 90,000। र 90,000 रकम चाहिँ के छ? रिसिभेबल छ एक हिसाबले होइन र। हुनको लागि त 3 लाख रिसिभेबल हो, तर 3 लाख रिसिभेबल भएकोमा 2/10 त फेरि पेमेन्ट पनि त गर्नुपर्छ नि त हामीले पछिका दिनमा, भनेपछि नेटमा त कति नै हो हाम्रो 90,000 हो। भनेपछि यसलाई हामीले लायबिलिटी फर रिमेनिङ क्लेम्स कुनवाला कम्पोनेन्ट बेस्ट एस्टिमेट लायबिलिटी 90,000 debit गऱ्यौँ होइन र। सो लायबिलिटी पनि डेबिट हुन्छ र, यो एसेटै हो। अब किनकि इन्सुरेन्स कन्ट्र्याक्ट लायबिलिटीको हिसाबले यसलाई हेर्नुपर्ने हुन्छ, लायबिलिटीकै नाम दिनु पर्यो हामीले, त्यो रिसिभेबल भन्ने वर्ड प्रायः हामी युज गर्ने गर्दैनौँ, त्यो कारणले गर्दाखेरि लायबिलिटी नै डेबिट भयो। अभियसली कुनै पनि अब्लिगेसनको चाहिँ डेबिट ब्यालेन्स हुन्छ भने त्यो के नै हो, एक प्रकारको एसेटै हो। पैसा आएपछि के एन्ट्री पास गरियो अरे? Bank account debit to liability for remaining claims best estimate liability 3 lakh नै हो होइन र। दुवैलाई कम्बाइन गर्दाखेरि चाहिँ एन्ट्री के बन्न गयो? ब्याङ्क अकाउन्ट डेबिट 3 लाख जुन अघि लेखेको थियो त्यही एन्ट्री बन्न गयो होइन र। ल त्यही यहाँ तलपट्टि लेखिएकै छ के अरे, यहीँबाट कपी गरे हुन्छ। जस अहिलेको लागि तिमीहरूले के बुझ भन्दाखेरि एन्ट्री यो भन्ने बुझेर गयो हुन्छ, ठिक छ। नेटमा किताबमा पर्ने असर त यही हो नि त। ब्याङ्क अकाउन्ट डेबिट भयो कतिले? 3 लाखले, 3 लाख पैसा आएकै हो। यसमध्येबाट 2/10 चाहिँ मेरो बेस्ट एस्टिमेट लायबिलिटी जुन पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसको अब्लिगेसन बुक भयो। Liability for risk sorry remaining claims risk adjustment कतिले? 18,000ले। र कन्ट्र्याक्चुअल सर्भिस मार्जिन चाहिँ कतिले भयो? 72,000ले, ठिक छ। सर यसलाई लायबिलिटी किन भनियो, इन्कम किन भनिएन? इन्कम नै हो तर आजै होइन नि त, 3 वर्षको कभरेज पिरियड हो भन्दाखेरि चाहिँ 3 वर्षमा मैले केही न केही सर्भिस दिन बाँकी छ, इन्सुरेन्सको सर्भिस दिन बाँकी छ। त्यो अर्थमा यो भनेको एक हिसाबले इन्कम रिसिभड इन एडभान्स जस्तै हो नि त होइन र। भनेपछि इन्कम रिसिभड इन एडभान्स जस्तै हो भने त्यो कारणले यसलाई के को रूपमा देखाएको हामीले? लायबिलिटीको रूपमा। सर यो पनि लायबिलिटी अरे, यो पनि लायबिलिटी अरे, यो पनि किनकि अनअर्न्ड इन्कम जस्तै हो, कमाइ नसकेको इन्कम, तिनटै लायबिलिटी हो भने चाहिँ किन यसलाई टुक्र्याएर अकाउन्टिङ गरे हो? एउटा लायबिलिटी भन्दै कति जिन्दगी सजिलो हुन्थ्यो हाम्रो होइन र, हो। अब किनकि यहाँ पर्पस फरक फरक छ, रकम कुन कारणले लियो भन्ने चाहिँ हाम्रो रिजन फरक भएको कारणले गर्दाखेरि अकाउन्टिङ गर्ने तरिका पनि यसमा के हुन्छ हाम्रो फरक हुन्छ। त्यो कारणले गर्दाखेरि टुक्राएर अकाउन्टिङ गर्नुपर्ने हुन्छ। कम्प्लेक्स बनेको कारणै यही हो कि हाम्रो एउटै लायबिलिटी एउटै प्रिमियमलाई टुक्राएर अकाउन्टिङ गर्नुपर्ने र हरेक टुक्राको चाहिँ अकाउन्टिङ गर्ने टेक्निक पनि के हुन्छ यसमा फरक हुन्छ, त्यसले गर्दा फरक पर्यो हाम्रो। यस पछिका दिनमा के नै हुन्छ अरे? Will be recognized as income over the coverage period. Time value वाला कुरा अहिले इग्नोर गरियो होइन र। अब अरे यो हुनको लागि 2,10,000लाई एकपल्ट हेरौँ त, यसलाई कसरी बुझाएको थियौँ हामीले? केही न केही रकम एभ्री इयर पेमेन्ट गर्नै पर्छ क्लेमको रूपमा हो, त्यो तिर्नै पर्छ भन्ने अर्थमा यसलाई के को रूपमा देखाएको? लायबिलिटीको रूपमा देखाएको। तर हामीले ख्याल के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रिमियम पाएको त कति नै हो, 3 लाखै हो, हो। र इन्कम र एक्सपेन्सको ग्रसमा अकाउन्टिङ हुनुपर्छ, नेटमा कहिले पनि अकाउन्टिङ हुँदैन हो। इन्कम इन्कमकै रूपमा देखिनुपर्छ, एक्सपेन्स एक्सपेन्सकै रूपमा देखिनुपर्छ। मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ जुन यो 2/10 छ हुनको लागि क्लेम तिर्नुपर्ने अब्लिगेसन जनाउँछ यसले हो, जुन हाम्रो एस्टिमेटको हिसाबले निकालियो, तैपनि हुनको लागि यो इन्कमकै रूपमा बुक हुन्छ। क्लेम जुन एक्चुअलीमा इन्कर गरिन्छ त्यो हाम्रो अलग्गै एक्सपेन्सको रूपमा के गर्ने गरिन्छ, यसलाई बुक गर्ने गरिन्छ। बुझ्यो कुरो? इन्कम इन्कमकै रूपमा अकाउन्टिङ गर्ने, एक्सपेन्सको अकाउन्टिङ अलग्गै हुन्छ क्लेम एक्सपेन्सको चाहिँ है, त्यसरी बुझ्नु पर्यो। त्यसो भने यो एन्ट्री पास गर्ने बित्तिकै सम्पत्तिमा ब्याङ्क थपियो, 3 लाख रुपियाँको 3वटा लायबिलिटीका कम्पोनेन्टहरू हाम्रा एड भए। टाइम भ्याल्यु इग्नोर गरियो यसलाई होइन। अब अब सब्सिक्वेन्टली के हुन्छ, मैले यहीँ लेखिदिएको छु, liability for risk remaining claims risk adjustment will be recognized as income over the coverage period. 18,000लाई पनि इन्कमकै रूपमा बुक गर्ने हो, यसलाई पनि इन्कमकै रूपमा बुक गर्ने हो, यसलाई पनि इन्कमकै रूपमा बुक गर्ने हो, क्लेमका लागि हो, तर क्लेम अलग्गै खर्चको रूपमा बुक हुन्छ भनिहालेँ मैले, होइन र। यो पहिलो किनकि बेस केसको सिनेरियो हो। यसमा चाहिँ मानव अहिलेको लागि 70,000 जुन अनुमान गरिएको छ, 70,000 क्लेम आयो अरे, एक्ज्याक्टली फरक पर्छ नै, तर अहिलेको लागि चाहिँ बेस केस बुझ्नुको लागि चाहिँ हामी के बुझौँ, 70,000 क्लेम आयो भने के के हुन्छ त एन्ट्रीहरू, त्यो हामी बुझ्दै जाऊँ है त। बढौँ अगाडि। अब हामी आयौँ इयर वानको एन्डमा। इयर वानको एन्डमा यी तिनवटा रकमलाई के को रूपमा बुक गर्नु पर्यो अरे, इन्कमको रूपमा, होइन र। भनेपछि त्यही एन्ट्री पास गरिदिएँ मैले, liability for remaining claims best estimate liability debit. 2 10लाई 3 वर्षमा बुक गर्ने भनेपछि अब अहिलेको लागि स्ट्रेट लाइन नै भन्ने बुझौँ, सबैमा स्ट्रेट लाइन नै हुन्छ भन्ने जरुरी छैन, फरक फरक हुन्छ इन्कम बुक गर्ने प्याटर्न, अहिलेको लागि इक्वल भन्ने बुझौँ है त। रिस्क एडजस्टमेन्ट मैले लिएको 18,000 रुपियाँ, किनकि 3 वर्षको लागि मैले अनसर्टेन्टी बेहोर्नु पर्ने हुन्छ। 3 वर्षको इन्कम भनेपछि प्रति वर्ष कति हुने भयो, 6,000 हुने भयो। 72,000 पनि मैले 3 वर्षको लागि कमाएको इन्कम हो भनेपछि, 3 वर्षको लागि लिएको पैसा हो भनेपछि यसमा पनि 24,000ले के गर्नु पर्यो, एभ्री इयर बुक गर्नु पर्यो। 2 10 डिभाइड बाई 3 70को हाम्रो भयो, 18को 6,000, 24को 24 भयो, 72को 24 भनेपछि 1 लाखलाई मैले इन्कमको रूपमा बुक गरेँ, ठिक छ। फेरि पनि त्यही कुरो आयो, सर यो के नाटक गरे हो, 3 लाख रुपियाँ प्रिमियम पाइयो, पहिलो वर्षको इन्कम 1 लाख, यति रहेछ होइन कुरो, हुनलाई यही नै हो, तर पछि चेन्ज हुनसक्छ है। बेस केसमा सेम देखियो तर पछि पछि फरक पनि पर्न सक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हिसाबले बुझौँ यसलाई। अब यो भनेको इन्कम बुक गर्ने कुरो भयो, 3 वर्षको लागि मैले वहन गरेको लायबिलिटी हो, 3 वर्षमध्ये 1 वर्षको मेरो बोझ कम भइसक्यो भनेपछि जतिले बोझ कम भयो 1 वर्षको, अथवा भनौँ रिमेनिङ क्लेम्स अब जम्मा 2 वर्षको छ भनेपछि 1 वर्षको जुन कभरेज हामीले गरिसकेका छ त्यो बापत चाहिँ लायबिलिटी पनि कम भइसकेको छ, बोझ पनि कम भइसकेको छ, यसलाई नै के को रूपमा बुक गरे हामीले, इन्कमको रूपमा बुक गरे, यसरी बुझे हुन्छ है त। अब मानौ हामीले यो वर्ष सोचे जसरी नै कति नै हाम्रो चाहिँ खर्च भएछ, 70,000 क्लेमको एक्सपेन्स आएछ भनेपछि यसलाई अलग्गै एन्ट्रीको रूपमा पास गर्ने भने हो किन हामीले इन्कमकै रूपमा बुक हुनु पर्यो, खर्च खर्चको रूपमा बुक हुनु पर्यो। अब पहिलो वर्षमा 70,000को क्लेम आयो, के एन्ट्री पास गर्ने, इन्स्योरेन्स क्लेम एक्सपेन्स जुन पिएलमा चार्ज हुन्छ डेबिट गरिदिउँ यसलाई। नर्मली के हुन्छ भन्दाखेरि चाहिँ क्लेम पहिला इन्कर हुन्छ, यसलाई प्रोसेसिङ गरिन्छ, सर्वेयरको रिपोर्ट आउँछ, केही समयपछि बल्ल पेमेन्ट हुन्छ होइन र। भनेपछि पहिला लायबिलिटी इन्कर हुन्छ अनि बल्ल के हुन्छ, पेमेन्ट हुन्छ। र याद गर, insurance liabilities are of two types, एउटा भनेको लायबिलिटी फर रिमेनिङ कभरेज, अर्को भनेको लायबिलिटी फर इन्कर्ड क्लेम्स। या सर्नु मलाई भन, जुन 70,000को लायबिलिटी इन्कर भयो एक्चुअलीमा यो रिमेनिङ कभरेजको लायबिलिटी हो कि इन्कर्ड क्लेमको लायबिलिटी हो? यो इन्कर्ड क्लेमको भनेपछि यसलाई म नाम दिन्छु लायबिलिटी फर इन्कर्ड क्लेम्स, अथवा छोटकरीमा एलआइसी भने पनि भयो बुझ्नको लागि हैन। कति रकमले? 70,000ले, ठिक छ। नेक्स्ट, अब केही समयपछि पेमेन्ट गर्नुपर्ने हुन्छ भनेपछि तिर्नुपर्छ भन्ने कुरा यो लायबिलिटी फर इन्कर्ड क्लेम्सको रूपमा देखिरहेको छ भने तिरिसकेपछि के एन्ट्री पास गरिदियो? Simple, liability for incurred claims debit to bank, ठिक छ। अब मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ जुन हामीले liability for remaining coverage best estimate लायबिलिटीको रूपमा कति बुक गरेका थियौँ, 2,10,000। यो भनेकै एभ्री इयर 70,000 रुपिजको क्लेम जान्छ भन्ने कुरालाई जनाउनको लागि बुक गरेको लायबिलिटी हो नि त, होइन र? त्यसो भने त पहिलो वर्षको अन्त्यमा जब क्लेम एक्चुअलीमा इन्कर भयो त्यो बेलामा के एन्ट्री पास गरे भए पनि हुन्थ्यो, liability for remaining claims debit to bank गरे भए पनि त हुन्थ्यो नि त एक हिसाबले। यसो गर्नु एन्ट्रीको हिसाबले बुझ्नको लागि चाहिँ मेरो पहिलो वर्षको अन्त्यमा जुन 70,000को क्लेम आएको छ एक्चुअलीमा त्यही तिर्नपर्छ भनेर त मैले सुरुवातमा 3 लाखको प्रिमियमलाई 2 दसको एउटा लायबिलिटी बुक गरे होइन र बिइएलको नाममा भने क्लेम एक्चुअलीमा आउने बेलामा पनि के गर्दा भए हुन्थ्यो, यही लायबिलिटी पहिला देखाइएकै त छ नि, त्यही तिर्नुपर्छ भनेर लायबिलिटी बुक गरेको त्यही लायबिलिटी तिर्या पनि हो एक्चुअलीमा भनेपछि यही लायबिलिटी डेबिट गरेर टु ब्याङ्क गरे भए पनि त हुन्थ्यो नि। तर त्यो गर्दाखेरि के हुन जान्थ्यो भन्दाखेरि चाहिँ इन्कम र एक्सपेन्स नेटमा देखिन जान्थ्यो होइन र? हो, त्यो नेट नहोस् भन्नको लागि ग्रसमा अकाउन्टिङ होस्, इन्कम इन्कमकै रूपमा देखिनु पर्यो, एक्सपेन्स एक्सपेन्सकै रूपमा देखिनु पर्यो हो। त्यो गर्नको लागि मैले के गरिदिएँ, 2 10 मध्ये 70लाई मैले इन्कमकै रूपमा बुक गरिदिएँ पहिला, टु इन्सुरेन्स रेभेन्यू भनेर बुक गरिदिएँ मैले होइन र। र क्लेमलाई अलग्गै क्लेमको रूपमा खर्चको रूपमा बुक गरिदिइसकेपछि पिएलमा पनि ग्रसमै रिफ्लेक्ट हुने भयो। अथवा यसरी बुझौँ, यो इन्कमको रूपमा बुक गरिएको भनेको त्यो क्लेम आएको कारणले होइन कि पहिलो वर्षको रिस्क कम भएको कारणले गर्दाखेरि होइन र, त्यसरी बुझे भयो। This income represents release of risk भनेर बुझे हुन्छ यसलाई, ठिक छ। रिलिज अफ रिस्क अथवा रिडक्सन अफ लायबिलिटी हो खासमा यो, त्यसलाई जनाउनको लागि इन्कमको रूपमा देखाएको हामीले, ठिक छ। ल सर, हामीले सोचेको 70,000 केही गरिकन चाहिँ क्लेम बढ्या भए के हुन्थ्यो, क्लेम कम आएको भए के हुन्थ्यो, त्यो यतापट्टि केस 2 केस 3 यी सबैमा त्यही कुरा आउँछ है। अहिलेको लागि केस 1 पहिला बेस पढौँ, ठिक छ। त्यही लेखेको छ यसमा, पहिलो वर्षमा क्लेम इन्कर गरियो, इन्सुरेन्स सर्भिस एक्सपेन्स अथवा इन्सुरेन्स क्लेम एक्सपेन्स जे लेखे पनि नाममा क्या रखाए होइन, to liability for incurred claims, त्यो बेस्ट एस्टिमेट लायबिलिटीवाला। पेमेन्ट गरेपछि के एन्ट्री पास गरियो, liability for incurred claims best estimate लायबिलिटीवाला होइन र, टु ब्याङ्क अकाउन्ट। यति भएपछि पहिलो वर्षको अकाउन्टिङ सकियो। पिएलमा के के देखिने भयो, त्यो तिनवटा हाम्रो हेडिङमा देखिने भयो इन्कम, हाम्रो 70,000 बिइएलवाला इन्कम देखिने भयो, 6,000 रिस्क एडजस्टमेन्टवाला इन्कम देखिने भयो र सिएसएमवाला इन्कम देखिने भयो 24,000को, 1 लाखको क्लेम देखिने भयो, खर्च देखिने भयो 70,000को। भनेपछि नेटमा कतिको रिजल्ट आयो यसपालि 30,000को मार्जिन आयो होइन र। त्यो देखिने हो हाम्रो पिएलमा। पिएलमा कसरी हुन्छ भन्ने कुराकानी पछि आउँछौँ हामी है। अब हाम्रो स्ट्यान्डर्डले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन कम्पनीसँग भएको टोटल इन्सुरेन्स लायबिलिटी छ, सुरुवातमा कति थियो, कति थपियो, कति घट्यो र क्लोजिङमा कति छ, इन्सुरेन्स कन्ट्र्याक्ट लायबिलिटीको सुरुवातदेखि अन्त्यसम्मको चाहिँ कुन कुन कारणले कति कति मुभमेन्ट भयो त भन्ने कुरालाई एउटा रिकन्सिलिएसनको रूपमा के गर्नुपर्ने हुन्छ, प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, ठिक छ कुरो। मैले यहाँ देखाइसकेको छु प्रेजेन्टेसन चाहिँ, you can refer this example. तैपनि अब कसरी हुन्छ म एकपटक पाले पालो गरौँ न। अब एन्ट्री जे पास गरिएको छ त्यही एन्ट्रीलाई यहाँ अलिकति प्रेजेन्टेसन चिटिक्क पारेर राख्ने काम मात्रै हो है, कुराकानी हाम्रो एन्ट्रीमै आइसकेको छ हो। मलाई भन, इन्सुरेन्स लायबिलिटी अघि पनि कुराकानी गरियो हामीले, कति प्रकारका अथवा कतिवटा भागमा बाँडिएको छ यसलाई, लायबिलिटी फर रिमेनिङ कभरेज र लायबिलिटी फर इन्कर्ड क्लेम्स हो। एलआरसी र लायबिलिटी फर इन्कर्ड क्लेम्स दुवैलाई जोडेपछि के आयो हाम्रो टोटल इन्सुरेन्स लायबिलिटी आयो नि त होइन र। त्यसलाई मैले लेखेँ यतापट्टि टोटल इन्सुरेन्स लायबिलिटी, यो भनेको LRC plus LIC, ठिक हो। LRC का कम्पोनेन्ट के के छन् हामीसँग? एउटा भनेको liability for remaining coverage best estimate liability वाला हो। अर्को छ हामीसँग liability for remaining claims risk adjustment वाला। अर्को छ हामीसँग के CSM वाला हो। र यतापट्टि लेखौँ total liability for remaining coverage, यसलाई भने मैले total liability for incurred claims, यो त टोटल भइ नै हाल्यो। LRC plus LIC गरेपछि के आउँछ? टोटल आउँछ हो। यो प्लस यो इक्वल्स टु यो, ठिक हो। र यी तिनटा यो प्लस यो प्लस यो इक्वल्स टु यो वाला कम्पोनेन्ट हुन्छ हैन र। तिनटा जोड्यो भने LRC आयो रिमेनिङ कभरेजको, यसमा LIC incurred क्लेम्सको जोड्यो भने के आइहाल्यो हाम्रो टोटल आइ नै हाल्यो। अब हेरौँ त के के मुभमेन्ट भयो त पहिलो वर्षमा। सबभन्दा पहिला ओपनिङ ब्यालेन्स, ओपनिङमा केही पनि थिएन हो, बल्ल यसपालि हामीले सुरु गरे हो नि त जिरो। सबभन्दा पहिला न्यू कन्ट्र्याक्ट इस्यु गरियो, न्यू कन्ट्र्याक्ट्स इस्युड। सुरुमा जारी गर्ने बेलामा त्यसलाई दुईवटा भागमा टुक्राइएको थियो। पहिला कभरेज स्टार्ट भयो, केही समयपछि प्रिमियम आयो भनेपछि पहिलो एन्ट्री याद गर त के गरिएको थियो, लायबिलिटी डेबिट गरिएको थियो 90,000ले टु रिस्क एडजस्टमेन्ट 18,000 र टु CSM 72 हो। भनेपछि CSM मा कति थप्दिउँ, सरी 72,000 होइन र। र रिमेनिङ कभरेजमा कति थियो, रिस्क एडजस्टमेन्ट चाहिँ 18,000 र liability for remaining claims BEL चाहिँ 90,000 डेबिट गरिरहेको थियो होइन र। किनकि इन्सुरेन्स लायबिलिटीको यो फिगर हो, table is for insurance liability, लायबिलिटीवाला फिगरलाई राखौँ पोजिटिभमा, त्यसको नेगेटिभवाला फिगरलाई हामी नेगेटिभमा राखौँ है त। किनकि सुरुवातमा याद गरौँ पहिलो एन्ट्रीमा यो डेबिट भएको थियो नि त, डेबिट भएको कारणले गर्दाखेरि यसलाई केमा राख्यो हामीले ब्राकेटमा हो। पछि LRC debit थियो 90ले, रिस्क एडजस्टमेन्ट 18ले क्रेडिट थियो, CSM credit थियो भनेपछि टोटल LRC कति भयो हाम्रो, जिरो भयो होइन र। यसो लाइन तान्दिउँ न बुझ्नको लागि चाहिँ, टोटल LRC is 0, यो पनि जिरो भनेपछि जिरो नै छ अझै पनि हो। अब प्रिमियम रिसिभ हो, सिम्पल यो टेबलमा पोस्टिङ गर्ने बेलामा के गरौँ भन्दाखेरि जे जे हामीले एन्ट्री पास गरिएको छ त्यसलाई यहाँ पोस्टिङ गर्दै जाऊँ। प्रिमियम रिसिभ्ड, प्रिमियम रिसिभ गरिसकेपछि के एन्ट्री पास गरिएको थियो, bank account debit 3 lakh to LRC BEL हो, भनेपछि 3 लाखले यो थपियो लायबिलिटी होइन र, 3 लाखले लायबिलिटी थपियो रिमेनिङ क्लेम्सको। कुनै पनि क्लेम इन्कर भएको छैन भनेपछि यो ड्यास नै हुने भयो। LRC plus LIC 3 लाखको हाम्रो के देखियो, टोटल इन्सुरेन्स लायबिलिटी। ओके, यसलाई यतिमै राखेर हेरौँ त, ठ्याक्क प्रिमियम पाएको दिनमा के के देखियो त ब्यालेन्स सिटमा। यदि यतिमा नै मेरो बुक्स क्लोज भएको भए, ठ्याक्क प्रिमियम पाएर हाम्रो इयर एन्डिङ भएको भए चाहिँ त्यो बेलामा के हुन्थ्यो, liability for remaining claims BEL 210 हो, 210 18 72 र पैसा आएको पनि कति नै हो, 3 लाख नै हो। र हाम्रो ब्यालेन्स सिटमा टोटलमा इन्सुरेन्स लायबिलिटी पनि कति नै देखिन्थ्यो, 3 लाखै देखिन्थ्यो हो। अब यति भइसकिसकेपछि पहिलो वर्षको अन्त्यमा रिलिज टु रेभेन्यू, जतिले रिस्क कम भयो अथवा पहिलो वर्षको सेवा जुन दिइसकेको छ त्यो दिएको सेवाबाट चाहिँ के पनि गर्नु पर्यो, इन्कम पनि त बुक गर्नु पर्यो नि त होइन त। भनेपछि हाम्रो यसमा चाहिँ कतिको इन्कम बुक भयो, 2 10बाट 70को इन्कम बुक भयो भनेपछि इन्कम बुक गर्ने बेलामा किनकि लायबिलिटी डेबिट गरिएको थियो, 70 डेबिट, यहाँबाट चाहिँ 6000 डेबिट र यसबाट चाहिँ 24,000 डेबिट, जम्मा जम्मी 24 6 30 70 1 लाख डेबिट भनेपछि 3 लाख मध्ये 1 लाख चाहिँ यसपालि के भयो हाम्रो इन्कमको रूपमा रिलिज भयो, पिएलमा रिस्क रिलिज भयो हो। अब क्लेम्स इन्कर्ड पनि त गरियो नि त, फेरि ख्याल गर्नु पर्यो। टोटल इन्सुरेन्स लायबिलिटी भनेको ब्यालेन्स सिटको पोजिसन हो है। यो चाहिँ कतिको क्लेम इन्कर गरियो 70,000को एज एक्सपेक्टेड भनेपछि यसले रिमेनिङ क्लेम्सलाई कुनै असर गरेन, यसले इन्कर्ड क्लेम्सलाई असर गर्ने हो नि त होइन र, किनकि यो त इन्कर गरिएको क्लेम हो भनेपछि लायबिलिटी फर इन्कर्ड क्लेम्स चाहिँ कतिले बढ्यो 70,000ले, भनेपछि 70,000ले लायबिलिटी बढ्यो। मानव अहिलेको लागि इयरको एन्डमा क्लेम इन्कर भइसकेको थियो तर असार मसान्तमा क्लेम पे भइसकेका थिएन भने चाहिँ किताबमा कति देखिन्थ्यो इन्सुरेन्स लायबिलिटी? 3 माइनस 1 2 प्लस 70 2,70,000। 270 मध्ये 70 भनेको इन्कर्ड क्लेमको लायबिलिटी हुन्थ्यो भने बाँकी 2 लाख चाहिँ रिमेनिङ कभरेजको लायबिलिटी हुन्थ्यो होइन र। र किनकि यसमा हामीले क्लेम पे पनि गरिसकेका छ भनेपछि पे गरिसकेपछि यो 70,000को के रहेन, लायबिलिटी बाँकी रहेन, यसलाई हटाइदिउँ किताबबाट। क्लेम्स इन्कर्ड भनेपछि क्लेम्स पेड लेखिदिउँ न त, नाम यही हुनुपर्छ भन्ने छैन। अब सिम्पल बुझिहाल्यो तिमीहरूले। यो भनेको सिम्पल जे एन्ट्री अघि माथि पास गरिसकेको छ त्यो एन्ट्रीलाई एउटा टेबलको फर्ममा देखाएको मात्रै हो है त। र यो रिकन्सिलिएसन हामीले दिनुपर्ने हुन्छ केमा, नोट्स टु अकाउन्ट्समा। इन्कर गरिएको क्लेम पेमेन्ट भइसकेका कारणले कुनै पनि लायबिलिटी बाँकी रहेन। अब भयो हाम्रो क्लोजिङमा liability for remaining claims best estimate liability कति बाँकी रह्यो? 2 10 माइनस 70 1,40,000, यो बाँकी रह्यो 12,000, यो बाँकी रह्यो 48,000 भनेपछि यो वर्षको अन्त्यमा 2 लाखको रिमेनिङ कभरेजको लायबिलिटी बाँकी छ। इन्कर्ड क्लेम सबै पे भइसकेको छ भनेपछि जम्मा जम्मी कति नैको लायबिलिटी बाँकी रह्यो हाम्रो 2 लाखको इन्सुरेन्स लायबिलिटी। यो किसिमले हुने भयो प्रेजेन्टेसन, ठिक छ। अब यसै गरिकन सेकेन्ड इयरमा के हुने भयो? सेकेन्ड इयरमा पनि 70,000 अनुमान गरेको 70,000 भयो भने चाहिँ सिमिलर तरिकाले के हुने भयो, एन्ट्री पास हुने भयो होइन र। 140, 12 र 48बाट 70, 6,000, 24लाई इन्कममा रिलिज गर्छौँ, इन्कर्ड क्लेम्सको हामी खर्च बुक गर्छौँ, पेमेन्ट पनि माइनस गर्छौँ हो। सेम तरिकाले जाने भयो। थर्ड इयरमा पनि सेम, बाँकी रहेको रकम इन्कमको रूपमा बुक हुने भयो, उतापट्टि क्लेम इन्कर्ड पनि देखिने भयो। त्यो हिसाबले गर्दाखेरि हाम्रो 3 वर्षको अन्त्यमा now the liability will become zero, ठिक छ। मैले 3 वर्षको राख्दा छु रिकन्सिलिएसन यो फाइलमा चाहिँ you can refer that, तर बुझिहाल्यो मोटामोटी इक्जाम्पल होइन, सेम नै हो। यहाँ चाहिँ मैले देखाउनको लागि यो तिनवटालाई अलग अलग देखाएँ मैले है। Insurance revenue BEL, release of RA, release of CSM, तिनवटा मैले अलग अलग देखाइदिएको छु, त्यति मात्रै फरक हो, सबै सेम नै हो, ठिक छ। हेर्दाखेरि भयङ्कर के के देखिए तापनि केही पनि छैन यो है। एन्ट्री बुझ्यौँ भने माथिको तलपट्टिको भनेको त जस्ट म्याटर अफ प्रेजेन्टेसन हो। इयर टूको सेम, यसबाट 70को इन्कम बुक भयो, 6,024 क्लेम इन्कर भयो, यो हिसाबले आयो, ठिक छ। अब हामीले यसैमा नै ट्याक्क एउटा टाइम भ्याल्युवाला कुराकानी थपिदियौँ भने बेसिक एउटा इक्जाम्पल सकिन्छ, ठिक छ। अनि यसमा हामी के थप्छौँ यसमा फेरि यदि हाम्रो अनुमान चेन्ज भयो भने पहिलो वर्षमा 70 हामीले अनुमान गरेका थियौँ, 60 मात्रै आयो भने के गर्ने, बढी आयो भने के गर्ने, यी कुराकानी एड अन गर्ने काम हामी पाले पालो गरौँला है त, ठिक छ। यसो एउटा रिभ्यू गर यो इयर 2 र इयर 3 को रिकन्सिलिएसन। यति भएपछि एक लेभलको एउटा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ डेभलप भयो भन्ने लाग्छ मलाई होइन, ठिक छ। यो इक्जाम्पल हेर्ने बेलामा चाहिँ अननेसेसरीली कम्प्लेक्स बनाएको रहेछ। खुरु खुरु 3 लाखलाई स्ट्रेट लाइन बेसिसमा 3 वर्षमा इन्कम बुक गरिदिएर क्लेम जे जे इन्कर भएको छ यसलाई खर्च लेख्दै गयो भने पनि कुरो मिल्ता हाल्थ्यो नि होइन र।
किन यत्रो टुक्र्याएर गरे होला अकाउन्टिङ भन्ने लाग्न सक्छ, त्यो कुरा पछि आउँछ है। धेरै छन् इक्जाम्पल गर्नुपर्ने यसमा। अब जुन हाम्रो त्यो IFRS 17 को जुन इलस्ट्रेटिभ इक्जाम्पल हुन्छ नि हैन, कुनै पनि नयाँ स्ट्यान्डर्ड आउने बेलामा के के आउँछ, बेसिस फर कन्क्लुजन सँगसँगै के पनि आउँछ हाम्रो इलस्ट्रेटिभ इक्जाम्पल्स। त्यो इलस्ट्रेटिभ इक्जाम्पल्समा चाहिँ जुन जुन पोइन्टहरू चाहिन्छ हामीलाई त्यो मैले अलरेडी यहाँ राखिसकेको छु हैन। तैपनि अब हेर्न मन लाग्यो भने त्यहाँ ड्राइभमा छ फाइल चाहिँ हैन, IFRS 17 को बेयर टेक्स्ट र इलस्ट्रेटिभ इक्जाम्पल्स। टोटलमा हामीसँग छन् इक्जाम्पल कतिवटा भन्दाखेरि पखै इक्जाम्पल 17 18 सम्म रहेछ। यसमध्येबाट जुन जुन हाम्रो चाहिँ अब क्याप 3 को लेभलको लागि रेलिभेन्ट हुन्छ त्यो मैले राखिसकेको छु यसैमै। भनेपछि यो हेर्नु परेन है तिमीहरूले, छनलाई छ त्यो नहेरे पनि हुन्छ, यसो राखिराख न ड्राइभमा चाहिँ, मैले यहाँ राखिसकेको छु। त्यसो भने यसलाई यसो गरौँ अब, किनकि अलिकति कम्प्लेक्स छ स्ट्यान्डर्ड होइन। आज जे जति पढिया छ खुरुक्क यसलाई रिभाइज गर्ने काम मात्रै गरौँ आज है त। बेस केसलाई एकपल्ट फेरि आफैले वर्कआउट गर्ने कोसिस गर, के के एन्ट्री पास गरिएको थियो फेरि एकपल्ट आफैले पास गर्ने कोसिस गर, अनि यसमा टाइम भ्याल्यु थप्नेवाला कुराकानी चाहिँ म नेक्स्ट इक्जाम्पलमा सिकाउँछु तिमीहरूलाई। यसपछि हामी केस 2, 3, 4 मा होइन कि यसमा जान्छौँ है, इलस्ट्रेटिभ इक्जाम्पल 1A मा चाहिँ अलिक कम्प्लेक्स छ यो, यसलाई अलिकति नेक्स्ट क्लासमै गरौँला होइन, आज कति बढी गर्नु। यसमा टाइम भ्याल्युवाला कुरा पनि लिएको छु मैले। यो भनेको हाम्रो इलस्ट्रेटिभ इक्जाम्पलको पहिलो केस हो है। ल त्यसो भए मैले आजको लागि यतिकै राखेँ, रिभाइज गर्नु होला यसलाई है त। See you in the next class. ल नमस्कार, thank you.